रमाइलो छ होइन, उहाँहरूको फ्रेन्डसिप, विजय दाईको र मेक्समको रोमान्स एकदमै भरपुर रमाइलो छ।
ब्रोमान्सहरू। Emotional romance.
Comedy.
त्यो जुगलबन्दी छ नि दाइ, शब्द जुगलबन्दी दुईजनाको, त्यो चाहिँ मजाको।
त्यो चाहिँ भरपुरको छ।
त्यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन सोधे हो त्यो।
मेजर।
मुभीको एकदम टर्निङ पोइन्ट टाइपको क्वेसन हो त्यो।
त्यो टिजरमै क्वेसन आइसके पछाडि त्यसले मेजर चिज छ त्यसमा।
ल त्यो।
प्रड्युसर त रोइरहेकै हुन्छ नि फिल्म पछि त, कस्तो रोइरहेको हुन्छ प्रड्युसर बिचरा।
हाम्रो फिल्मले चाहिँ होपफुली
प्रड्युसर हुँदैन, प्रड्युसर त्यो रमाइलो मान्छेहरू हुन्छ। नेपाल फिल्मको प्रड्युसरहरू रमाइलो हुन्छ।
होइन, दाईहरूले एकदम भरपुर कोसिस गरिरहनु भएको छ क्या हाम्रो त्यो मुखबाट खुलाउनको लागि क्या, हुन्छ नि होइन। ए नानी नानी के माया त फेरि साह्रै माया, कस्तो माया गर्ने है
आज पनि सिस्नु।
हो, सबभन्दा माया गर्ने हो।
त्यो गाउँमा। ओहो, हाम्रो त्यो रायपुर भन्ने गाउँ हो होइन, त्यो गाउँको मान्छेहरू कस्तो स्विट, कस्तो welcome गर्ने क्या। एकदम झापा गएको थियौँ बिर्तामोड, बिर्तामोड हाम्रो एउटा म्युजिकल टुर थियो, अनि मालती मङ्गलले टिम नै गएको थियौँ।
ओके ओके
अनि त्यसपछिबाट हामी इटरी गयौँ, इटरीबाट
ओके।
रामकृष्ण दाईलाई पुरा रिल्स बनाउनु लगाएर कुदाएर के गरेर
उहाँले कसले धोका दियो, कसलाई भन्नुभयो, उहाँले मेक्समलाई के कुरामा धोका दियो?
के कुरामा धोका दियो?
त्यहाँ चाहिँ विजय बराल र तपाईँको पहिला टाकन टुकन टाइपको देखेँ मैले। त्यस
कसको फेरि कुरा भयो उहाँको। अनि ओहो, सब टिममा सबजना खुसी भएको थियो, अँ हुन्छ हो।
सही। अनि हान्यौ तिमीले त्यो क्यारेक्टर?
होइन दाइ, म चाहिँ फाइनल कास्टिङ हो।
ओके, पैसा दिए त?
मैले दिएँ।
दिए। म जुन प्रिमियरमा गएको छु त्यो मुभी जहिले पनि सुपर हिट भएको छ।
त्यसो भए हालेपछि
जस्तै
कुनैमा पनि जानु भएन।
मेरो क्यारेक्टरको नाम चाहिँ मालती छ, विजय बराल दाईको क्यारेक्टरको नाम मङ्गले हो। सो यो चाहिँ एउटा श्रीमान श्रीमतीको लभ स्टोरीको कथा हो, गाउँको सेटिङमा छ।
गाउँमा सेटिङमा छ। यो सबै थाहा भएको कुरा भनेर के गर्नु छ? हामीलाई नथाहा भएको कुरा भन्नु न, त्यो टिचरमै छ।
त्यो टिचरमै छ।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
सो
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, promo code है
can CP 025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जानु छ, क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can Consulting Services, shaping your career, Nepal to Canada and beyond. Welcome to another episode of Chilpil. Guys, welcome.
कस्तो एनर्जीको साथ त्यो नि देख्यो।
सधैँ चाहिँ कमरेड उत्सव छ यहाँ,
र क्षितिज केसी पनि यही छ,
चिजको यही छ। हामीले आजबाट घन्टी छोडेर एमाले
डन्डी पढ्दैछौँ।
गरेका छौँ। अनि सो सधैँ चाहिँ आप हामीसँग हुनुहुन्छ, तपाईँहरूले ट्रेलर हेरिसक्नुभयो, हामीसँग हुनुहुन्छ मेक्सम गौडेल, अनि त्यसपछि वर्षा राउतजी, अनि सधैँ हुनुहुन्छ।
म सधैँ हुनुहुन्छ हामीसँग, मनमा हुनुहुन्छ उहाँ जहिले पनि।
तपाईँले टिजर हेरिसक्यो, यो नाटकको जहिले पनि गर्नु पर्दैन। सो इन्ट्रोडक्सन दिनु पर्दाखेरि अब वर्षाजीको भन्दाखेरि के भनौँ म, उहाँ अब एक्ट्रेस नेपाली चाहिँ चलचित्र क्षेत्रमा उहाँ चाहिँ कहिलेदेखि म्याडम?
के भन्नुपर्ने क्वेसन सोध्दिनँ। तपाईँले के के फिल्म खेल्नु पऱ्यो?
होइन, धेरै चाहिँ उहाँ हुनुहुन्छ। त्यसपछि मेक्समको यो मेक्सम पनि छ, मेक्सम पनि जस चलचित्र क्षेत्र प्लस आफ्नो कमेडी क्षेत्रमा लगातार युट्युबमा पनि छाइरहनु भएको छ, इन्टरनेसनल टुर बारम्बार हानिरहनु भएको छ, धमाकेदार पैसा थापिरहनु भएको छ, डलर छाड्न उहाँलाई ठमेल नभ्याइ नभएछ। त्यो सबै चिज हुँदाहुँदै त्यसपछि उहाँले आफ्नो दोस्रो मुभी गर्दै हुनुहुन्छ।
दोस्रो हो यो।
दोस्रो मेक्सम
दोस्रो दोस्रो।
दोस्रो।
दोस्रो। सो हामी स्वागत गरौँ हाम्रो धुलन्धर वर्षा राउतजी र हाम्रो अर्को धुलन्धर मेक्सम गौडेलजीलाई।
मेक्सम गौडेललाई स्वागत छ, स्वागत छ,
Thank you so much दाइ,
ए
स्वागत छ।
thank you,
कृपया माइकलाई तान्नुहोला, माइक पनि तान्न मिल्छ।
इन्ट्रोडक्सन पछि हो क्या, अब सबै अब बल्ल फर्मल भयो।
thank you.
ओके,
यो होइन, म कस्तो केही भन्न चाहेँ, यो कतिखेर सुरु भयो?
ए प्लिज प्लिज, यो भर्खर ठ्याक्कै सुरु भयो। अब यो बत्ती पहिलाको बल्यो नि, त्यसपछि सुरु भयो। त्यही हो हाम्रो त्यो क्यु नै त्यही हो, बत्ती बल्ने बित्तिकै सुरु भयो।
ए
के सोध्नु भयो तपाईँको क्वेसन त यार?
हाम्रो एज युजुअल क्वेसन त्यही हो, के चलिरहेछ?
ए हो,
रमाइलो भइरहेछ होइन?
गजब भइरहेछ,
गजब।
घुमे घुमे छ।
घुम्या घुमै छौँ।
आज भर्खरै आयौँ विराटनगरबाट।
विराटनगर किन जानुभयो यस्तो गर्मीमा?
हामी खास विराटनगर होइन, हामी झापा गएको थियौँ, बिर्तामोड।
ओके
बिर्तामोड हाम्रो एउटा म्युजिकल टुर थियो।
ओके
हामी मालती मङ्गलले टिम नै गएको थियौँ। अनि त्यसपछिबाट हामी इटरी गयौँ।
ओके।
अनि इटरीबाट नजिकै विराटनगर थियो एयरपोर्ट होइन। अनि त्यही
यो मालती मङ्गलेलाई अब तपाईँले दुई वाक्यमा भन्नुपर्दा के भन्नुहुन्छ?
आम्बो,
टाइपको क्या मालती मङ्गले मुभी संक्षिप्त।
संक्षिप्त व्याख्या गरिदिनुहोस् त हामीलाई अलिकति।
मैले भन्न खोजेँ एउटा साङ्गीतिक यात्रा थियो भने म्युजिकल टुर भन्नुभएको थियो, तपाईँहरू एउटा कुनै ब्यान्डसँग आबद्ध हुनुहुन्छ भन्ने
म्युजिकल टुरमा कस्तो के हुन्छ हौ?
होइन, हामी रामकृष्ण दाईसँग गएको थियौँ।
रामकृष्ण ढकाल,
राम्रोसँग देखाएको थिएँ मैले।
हजुर हजुर हजुर।
रामकृष्ण दाईलाई पुरा रिल्स बनाउन लगाएर कुदाएर के गरेर
के होला क्या?
एक्टिङ गर्न लगाएर ध्वंसै थियो फेरि।
मैले त हिजोको एउटा स्क्रिनसट लिएर बिच दाइलाई पठाएको थिएँ, दाइ के हो भनेर।
बट तर उहाँले कस्तो इन्जोय गर्नुहुन्छ, उहाँले कस्तो रमाइलो गर्नुहुन्छ होइन। अनि आफै पनि रमाइलो गर्नुहुन्छ अनि हामीलाई पनि रमाइलो लाग्छ है।
आफै पनि रमाइलो गर्नुहुन्छ लाग्छ एकदम।
बिहान मेक्समले गाएको सुनिरहेको थियो रामकृष्ण ढकाल पछाडिबाट, रामकृष्ण ढकालको
ओ है ल, यो
हो हो।
आवाजमा क्या।
हाम्रो सरप्राइज दिने प्लान थियो रामकृष्ण दाईलाई एउटा सोमा, तर म धेरै एक्साइटेड भएर भन्ने गाडीमा गरौँ भनेर।
गाडीमै अनि सबै कुरा
मेक्समले कतिजनाको आवाज निकाल्न सक्छ यार?
ठ्याक्कै थाहा त छैन दाइ, अब काउन्ट नै त गरेको छैन, तर जे होस् निकाल्ने चाहिँ कोसिस गरिरहेको हुन्छु।
तिम्रो ओरिजिनल चाहिँ यही हो।
मेन त त्यो पो हो त, इम्पोर्टेन्ट क्वेसन त है।
ओरिजिनल चाहिँ सुनाइदिनु त, ओरिजिनल
ओरिजिनल सुनाउन एकचोटि भन्ने।
यो चाहिँ मेरो ओरिजिनल होइन, यो चाहिँ म यसरी बोल्ने गर्छु बेला बेला अलिकति, तर
ए
हाम्रो दाईको सुनाइदिनु।
राम्रो यो चाहिँ मेरो अब यसरी बोल्ने भयो होइन, नर्मली म यसरी बोलिरहेको हुन्छु
अलिकति ब्यास कम हुन्छ भन न।
अलिकति।
होइन, अब तिमीले फोन गरेर त साइको हान्न सक्छ है, फोन गरेर
अँ यही कुरा भएको थियो आज पनि है, आज भर्खर यही कुरा भएको थियो।
आज हो फोनमा चाहिँ अब एक दुईजनाको आवाज निकालेर त्यो गर्न सकिन्छ, झुक्क्याउन सकिन्छ भन्ने पनि कुरा भएको थियो आज।
है।
हजुर,
यस्तो स्वर भएको टिचर प्रिन्सिपल हुँदा टेन्सन हुन्छ नि, तपाईँको बच्चा चाहिँ भन्ने
हुनुपर्ने हो कि जस्तो लाग्छ मलाई त।
हो है।
मैं अमिताभ बच्चन बोल रहा हूँ। कौन बनेगा करोडपति।
भोलि आउँदाखेरि यो होमवर्क तिमीहरूले गरेनौ भने भन्ने गयो त्यतिको त्यही हो, क्लासमै सिद्ध्याइदिन्थ्यो होला केटाहरूले क्या होमवर्क।
अनि सुन्ने बित्तिकै
अँ सर सिद्धियो हाम्रो त।
इजी हुन्थ्यो।
म क्याम्बो जस्तो आवाज के, अमरीश पुरी जस्तो। त्यो रमाइलो।
मालती मङ्गलेको सर्ट स्टोरी भनौँ न, सुनौँ न हामी पनि।
अब स्टोरी त
ट्रेलरले भनेको स्टोरीमा चाहिँ अब यसो हेर्दाखेरि चाहिँ ट्रेलर हेर्नु पर्थ्यो अलिकति तपाईँले पनि होइन।
त्यो टिजर हो के,
ट्रेलर हेरेँ मैले, अब उसलाई
टिजर
टिजर हो के,
टिजर टिजर
टिजर
ट्रेलर आएको छ यो।
टिजर, ए टिजर मात्रै हो,
या
टिजर
जिस्काइ मात्रै आएको हामीलाई अहिले त, बाँकी छ।
ए ट्रेलर होइन,
होइन
मेन त आउन बाँकी नै छ।
टिज मात्रै गरेको हो क्या दाइ?
पोक पोक मात्रै
तैँले धोका दिस् भनेर भन्नुभयो, तैँले धोका दिस्, तैँले धोका दिस् भनेर विजय बराल ब्रोले भन्नुभयो होइन।
ल तपाईँ अज्युम गर्नु त के होला त? कसलाई
उहाँले कसले धोका दियो, कसलाई भन्नुभयो, उहाँले मेक्समलाई के कुरामा धोका दियो?
के कुरामा धोका दियो?
त्यहाँ चाहिँ विजय बराल र तपाईँको पहिला टाकन टुकन टाइप देखेँ मैले, त्यस यसो माया पिरती यसो
कसको कसको रे?
माया पिरती यसो
टाकन टुकन, अनि यतापट्टि बिचमा यो आएर के गर्छ कि जस्तो लाग्यो मलाई हो।
होइन होइन, ऊ चाहिँ विजय बरालको जिग्री जस्तो ऊ चाहिँ ट्याक्क त्यो होइन होइन, त्यस्तो अर्कै खालको जिग्री क्या, त्यो स्याल जिग्री होइन, अर्को वाला जिग्री क्या।
त्यही जिग्रीले फसाउनु त हो नि। ए अर्कै खालको हो। अनि विजय बराललाई धोका कसले दियो
उहाँले दिनुभयो ट्रेलरमा टिजरमा चाहिँ होइन।
यो मुभीमा पनि?
अब के को धोका
हजुर के अरे?
यो मुभीमा पनि अरे।
यो मुभीमा पनि मलाई बुढीले धोका दिएको। ल प्लिज अलिअलि सुन, मैले यति बुझेँ।
त्यही त तपाईँ होइन, यो टिज गरेको भन्यो नि त मैले। अब ट्रेलर आउनै बाँकी छ, ट्रेलर हेर्नु, ट्रेलर हेरिसकेपछि अझ धेरै क्लियर हुन्छ नि त।
एकदम कौतूहलता जाग्यो मजारमा एकदम, यो के भइरहेछ, यो कसरी छ, के छ।
ओहो है,
अनि हाम्रो मेक्समजीलाई पनि देख्दा खुसी लाग्यो मलाई एकदम bro, दामी लाग्यो।
Thank you so much दाइ।
दामी देखेको थियो, रोल पनि राम्रो छ।
थाहा छ यो क्यारेक्टरको लागि नि हामी सबभन्दा लास्ट फाइनल भएको हो कि यो क्यारेक्टर सबै फाइनल भइसकेपछि, किन भन्दाखेरि धेरै खोजिराख्नु भएको थियो क्या यो क्यारेक्टर चाहिँ एकदमै गर्न सक्ने हो भने एकदमै राम्रो क्यारेक्टर थियो कि होइन। अनि कसले गर्न सक्छ त भन्दाखेरि चाहिँ एकचोटि कुरा भयो उहाँको, अनि ओहो सब टिममा सबजना खुसी भएको थियो, अँ हुन्छ हो भनेर।
सही। अनि हान्यौ तिमीले त्यो क्यारेक्टर?
होइन त, म चाहिँ फाइनल कास्टिङ हो।
ओके, पैसा दिए त?
मैले दिएँ,
ए
दाइले पुरै उकाल्नुपर्छ है भने जसरी सुन्न थाल्नुभयो क्या। अनि
होइन भने अब लास्ट काट्ने हेर बाबु, लास्ट तिमीलाई चान्स दिएन।
दाइ फिल्म रिलिज भएको छैन, पहिले पनि दियो कि दिएन कहाँ भन्छ, रिलिज पछि भन्छ नि उसले पनि। कुरिरहेको छ नि कहाँ तपाईँले नि।
तर जे मैले भन्दा नि लाइक सो
धेरैजना खोजिरहनु भएको थियो त्यो क्यारेक्टरको लागि पर्फेक्ट को हुन्छ भनेर, अनि म चाहिँ पर्फेक्ट हुन पुगेँ।
म पर्फेक्ट भएँ भनेर
होइन
के अडिसन दिनु पर्थ्यो?
काइन्ड अफ अडिसन पनि हो त्यो। धेरैजना रोजिरहनु भएको थियो, खोजिरहनु भएको थियो, त्यसमा चाहिँ म पुगे पछाडि चाहिँ टिम कम्प्लिट भयो जस्तो भयो।
भयो, खोज्नु छोड्नु भयो उहाँले। अब बस
तिमी यस्तो सुहाउँछ भने कस्तो, तिमी कस्तो क्यारेक्टर थियो एकदम मेक्सम चाहिँ त्यही त खुल्लै खुल्लै मेक्सम यस्तो क्यारेक्टर थियो कि ट्याक्क मिल्यो भने चाहिँ कस्तो क्यारेक्टर चाहिँ चाहिएको थियो त त्यो रोललाई भनेको के?
त्यही भएर केही भन्दैनन् क्या अब मान्छे यहाँ आएपछि केही भन्नु नि यार।
एकदम खतरा।
तिमी के चाहिँ बन्यो भनेको के?
अब सोच्नु उसले कतिवटा भोइस निकाल्छ होला, उनले कुन चाहिँ वाला भोइस निकालेर त त्यो क्यारेक्टरलाई सोच्नु त,
तपाईँ हिरोइन हो नि,
हो कि के हो? ए के हो?
जे पनि हुनसक्छ। किन त्यहाँ सुन्नु भएन, टिजर हेरेको रे त।
टिचर त हेरेको आवाज पनि सुनेको कहाँ याद हुन्छ त्यो आवाज त। ए मङ्गले तले त्यस खालको थियो जस्तो लाग्यो मलाई।
so this is a romantic comedy टाइपको हो।
इमोसनल पनि छ, कमेडी पनि छ, रुवाउनु परिहाल्यो होइन,
रुवाउन त परिहाल्यो नि।
अभियसली लभ स्टोरी छ मेन त।
लभ स्टोरी पनि छ।
लभ स्टोरी। ओहो त्यो हलमा मान्छे रो ल ल अनि के अरे
के अरे दाइ
भन्नु न भन्नु।
फेरि कुन चाहिँ बुढी आयो र उसलाई रुवाउने भयो तिमीहरूले?
फिल्म हेरेर रोए त ठिकै हो, अब आफूले रुनु न रुनु न भन्न त सकिँदैन।
होइन त्यो हलमा त्यो सिनेमा त्यो पर्दामा हेर्दा मान्छे इमोसनल सिनमा इमोसनल भइहाल्छ नि, त्यो त डिराइभ डर त्यो मुभी अगाडिदेखि यसरी लैरहेको हुन्छ नि, भ्ल्याट इमोसन फाल्दा मान्छे त रोइहाल्छ नि, त्यो त म्याजिक जस्तै त हो नि।
त्यो त तर अहिले त अडियन्सहरूलाई रुवाउन पनि साँच्चै गाह्रो पनि छ।
अब चाहिँ मान्छेहरूले कम्पेयर गर्ने भयो, त्यो बेला जस्तो त मलाई भएन, अलिकति रसा जस्तो भयो, तर खासै मलाई चाहिँ भएन। त्यो बेला त मुखै बिग्रिने गरेर रोइने टाइपको त गुवामा टाइपको क्या, डाँको टाइपको क्या।
रुने कुरामा होइन क्या दाइ, फिल्मको कुरालाई लिएर के अब जस्तो पायो त्यस्तो फिल्ममा रुँदैन नि त आजकल त मान्छेहरू। रुवाउन भनेर बनाएको फिल्म चलिरहेको हुन्छ, हाँसेर निस्किदिरहेको हुन्छ नि त होइन।
हाँसेर निस्किनु
सो मैले चाहिँ त्यो कन्टेक्समा भन्न खोजेको कि हाम्रो
टच हुनु पर्यो।
प्रड्युसर त रोइरहेकै हुन्छ नि फिल्म पछि त, कस्तो रोइरहेको हुन्छ प्रड्युसर बिचरा
फिल्मले चाहिँ होपफुली।
प्रड्युसर हुँदैन, प्रड्युसर त्यो रमाइलो मान्छेहरू हुन्छ, नेपाल फिल्मको प्रड्युसरहरू रमाइलो हुन्छ।
है।
जस्तो हेर्नुहोस् मैले त्यो खेत राखेको छु, म त बर्बाद रोडमा आउँछु भन्ने टाइपको हुँदैन अहिले। अब त्यो एउटा रिस्क हो, बिजनेस हो, एउटा बिजनेसको एउटा भेन्चर हो होइन। अब त्यो समटाइम्स it works. अब कास्टहरू दामी भएर मिलाएर if they can pull it off सबैजना भयो भने त किन why not. मान्छेलाई त इन्टरटेनमेन्ट चाहिरहेको छ नि होइन र, कुनै पनि फिल्मै नहेर्ने भन्ने त छैन नि त बजारमा त। बजारमा त ए राम्रो ल्याऊ न हेर्न रेडी छौँ हामी भन्ने छ नि त। सो कास्टले ट्याक्क मिलाएर अब स्टोरी फेरि अब हेभी हिटर्सहरू राखेको छ। अब यतापट्टि अब राउतजी हुनुहुन्छ, उता टक्क त्यहाँ, फेरि उता अर्को बरालजी उहाँ बिजी
ओ विजय दाई
बरालजी है, आम्मा विजय दाई।
विजय दाई होइन, उहाँ अहिले त एकदम ठिक छ ठिक छ त
त तपाईँ गर्नु सक्छ
विजय दाईको त गरेको छैन अहिलेसम्म, दाइले बरु मिलाउनु भयो क्या।
विजय गर त विजय दाईको। अनि के अरे ब्रो, विषयवस्तुको बारेमा त्यसो तपाईँहरूले हामीलाई के पनि नभन्ने।
टिजरले अलिकति छनक दिइसकेको छ कस्तो छ भनेर।
के छनक दिएको छ हौ? त्यही त सोधिरहेको छु हामी अघिदेखि, त्यही हो कि क्वेसन हामीले त्यहाँ छनक चाहिँ के दिइरहेको
मैले के बुझिनँ क्या मैले त्यो टिचरले यार ब्रो यार।
होइन, दाईहरूले एकदम भरपुर कोसिस गरिरहनु भएको छ क्या हाम्रो त्यो मुखबाट खुलाउनको लागि क्या, हुन्छ नि होइन।
होइन हामीलाई त मुभीमा खासै इन्ट्रेस्ट छैन, एपिसोडमा हो हामीलाई इन्ट्रेस्ट।
हेर्ने मान्छेलाई होला कि भनेर मात्र हाम्रो प्रयास हो हाम्रो, हेर है के मान्छेले के हेर्न रुचाउँछन् भनेर।
हेर्ने मान्छेलाई होला कि भनेर हामीले भन्दै हो होइन। हामी त प्रिमियरमा गएर थाहा पाइहाल्छ, किनकि प्रिमियरमा त पक्कै बोलाउने होला।
आफै के
त्यो पछाडितिरको त्यो नदिनु है मलाई,
मान्न रिसाउँछ, हामीसँग रिसाउँछ भाइ।
होइन, त्यो सिटमा नम्बर लेखेर आएको हुँदैन, फर्स्ट कम फर्स्ट सर्भिस हो।
त्यसमा
ए फर्स्ट कम फर्स्ट चाहिँ टोकन दिन्छ नि बिचमा खाजाको एउटा,
प्रिमियरमा आउनुपर्छ।
पपकर्न र कोक खानुहोस् है भनेर।
म जुन प्रिमियरमा गएको छु त्यो मुभी जहिले पनि सुपर हिट भएछ।
त्यसो भए आउनुपर्छ।
जस्तै
कुनैमा पनि जानु भएन,
जस्तै के अरे पूर्णबहादुरको सारङ्गी, त्यसपछि उनको स्वेटर, यति दुइटा म अहिलेसम्म नेपाली मुभीको प्रिमियरमा गएको यति दुइटा हो।
जानु भएको थियो र
Those both did well. अनि सबैजना त्यो कमन चिज, म मात्रै थियो क्या एउटा चाहिँ स्पेसल कुरा त्यो दिन। होइन मैले भने क्या धेरै छैन, गफ नै भने ब्रो, गफ हो कि हो।
तपाईँले पूर्ण बहादुर सारङ्गी हेर्नु भएको छैन, त्यही त नि।
तपाईँले भने प्लिज बोलाउनु होला है, हेर्न आउँछु म
हस् दाइ, म भन्छु
स्योर दाइ,
होइन।
दाइ, अफकोर्स।
स्योर।
म अब
मेरो कोटामा कतिजना थियो? 10 जना थियो, 2जना नयाँ नयाँ
10 जना, अब 8 जना बाँकी भयो।
8जना बाँकी,
8जना बाँकी हो, त्यसो भए अर्को 3जना गरिदिनुहोस् टाइपको क्या।
होइन।
10वटा छ भने ऊ हाम्रो एडिटर पनि हेरिरहेको छ, म पनि जाने भन्दैछ फेरि।
होइन बुढीमा नि लिएर आउँछु म प्रिमियर सिमियरमा, बुढी पनि राम्रो छ नि प्रिमियरमा लानु लाग्यो।
आम्मो।
अनि सोमै बोलायो हुन्छ नि त।
सोमा ऊ आउँदिनँ, बुढी हो नि ऊ, घरमा काम गर्नु परेन, भाँडा कसले माझ्छ टाइपको।
भाँडा कसले माझ्छ?
होइन, प्रिमियरमा म लिएर आउँछु, प्लिज मलाई मेरो लागि दुइटा बुक गरिदिनुहोस्। अब उहाँ मैले दुइटा भन्न खोजेको उहाँ थिएन, मैले मेरो र बुढी थियो, तपाईँले चाहिँ उहाँ भन्ठान्नु भएर भन्नुभयो।
आफ्नो बुढीको भन्नुहुन्छ।
मेरो र मेरो बुढीको उसँग त खासै सम्बन्ध छैन मेरो,
कामको मात्रै हो हाम्रो सम्बन्ध, त्यसो के छ,
हाम्रो काम सम्बन्ध मात्रै हो।
ठिक छ,
कामपछि भेट्दा पनि भेट्दैन हामी
इनफ्याक्ट
ठिक छ, ठिक छ।
कहिले।
हामी यहाँबाट छुट्टिन्छौँ नि, हाम्रो एकचोटि मिस नथिङ।
तपाईँको पनि प्लस वान हुनुहुन्छ कि?
हुनुहुन्छ हुनुहुन्छ, मेरो पनि प्लस वान हुनुहुन्छ।
ए भनेपछि
यो एयर भयो र यसले प्रिमियर गराएन भने त पुनमले त ब्रोको पेटमा त फेरि
ठिक छ ठिक छ, अर्काको
ठिक छ।
ल
पेटमा लात नहान्नुहोस् तपाईँ, मुखा नहान्नुहोस्।
हामी सोचौँला दाइ तपाईँहरूलाई बोलाउने कि नबोलाउने अब।
अब कोटामा दुईजना कसलाई पार्ने, कसकोमा छुट्याउने भयो नि त दाइ। अब
होइन, 8-10 जना छ, 8 जना भयो। मेक्समकोबाट को को सबै भइसक्यो त, कमेडीका साथीहरू होला नि होइन, सब टोली भेटिन्छ है, मजा आउँछ यार ब्रो, त्यो बेला त आउनुपर्छ यार।
कमेडी जे होस् टोली नै छ।
क्या रमाइलो हुन्छ होला है।
प्रिमियरमा त रमाइलो हुन्छ।
आहा,
सबैजना भेटिन्छ हो।
भनेपछि मुभी हेरिँदैन, हाँसै हाँसै हुन्छ त्यहाँ, हल्ला गरिन्छ ब्रो, सरी है।
मुभी हेरिन्जेल त अब मुभीमै ध्यान दिनुपर्छ होला, रमाइलो हुन्छ।
अह कस्तो रमाइलो हुन्छ होला है।
के नाइट्सका टोली पनि हुन्छ, यता दरबारको टोली पनि हुन्छ,
दरबारको टोली पनि हुन्छ।
ट्याक्कै मिलेर।
म चाहिँ नाइट्सको टोलीसँग बस्छु होला। अनि
किन दाइ?
भने अब हुन्छ नि मुभी जो खेलेको छ उसँग बस्नु पऱ्यो नि त,
अँ त्यो पनि
मिलाउनु
मिलाउनु पऱ्यो नि त, कुरो त मिलाउनु पऱ्यो नि त राजा।
दरबारमा आजकल अब अलिकति गाह्रै छ दरबार।
यो चिया फेरि अर्को भन्नु मिल्छ र?
Please one more round of the
मिलिहाल्छ नि, माइकमै भनिदिनुहोस् प्लिज।
पर्फेक्ट क्या, पर्फेक्ट क्या दाइ, यो दुध पनि पर्फेक्ट, पानी पनि पर्फेक्ट, चिनी
सुरेश भाइ टाइप गरेर पठाइदेऊ।
है।
त झन्।
लाजवाब।
यो पानी स्पेसल हामीले चाहिँ रिसाइकल गरेको पानी होइन,
दाइ अघि पनि के के भनेर मलाई तर्साएर।
अनि नेचरले रिसाइकल गरेर पहिला आइस हुन्छ, आइस पग्लिन्छ, फेरि पानी हुन्छ होइन, त्यो हुन्छ गएर फेरि इभापोरेट हुन्छ, फेरि आइस हुन्छ। सो एभ्री रिसाइकल पानी नै हो यो।
ठिक छ दाइ, केही छैन, साह्रै मिठो छ।
मिठो छ यो, तर अब चिया
पानीले गर्दा मिठो भयो।
अफकोर्स धुवा धानी मैल फोहोर होइन, केही होइन, पानी मात्रै।
ओ पानीले गर्दा।
सो प्लिज केही भनिदिनु न मालती मङ्गलेको बारेमा प्लिज। यो कहिले कति गते हो यो?
ए रिस त भन्नु छैन, अरू नभने पनि।
मालती एकछिन एकछिन दाइ, तपाईँहरू फ्रस्ट्रेट हुनु हुँदैन। What is this भन्नु न।
What is this?
What is this होइन, मालती मङ्गले
वैशाख 25।
ए अन्त यत्रो हेरेको थिएँ मैले, बिर्सिरहेको यो भनेर।
छ्या मजा आएन। अनि त्यसपछि तर यो कहिले हो? वैशाख 25।
वैशाख 25 गते दाइ,
वैशाख 25मा
आज कति गते? 9 गते,
आज 10 गते,
10 गते
10 गते भइसक्यो।
अनि 10 गतेसम्म टिजर मात्रै छ, ट्रेलर कहिले आउँछ त?
ट्रेलर अब ठ्याक्कै 1-2 दिनमा
अब आउने ट्रेलरको बारेमा केही भनिदिनुहोस्
हो त्यो भनिदिनुहोस् ल।
ओके,
हो, किनभने यो आउँदा ट्रेलर पनि आइसक्छ, ठ्याक्कै भनिदिउँ।
प्लिज।
ट्रेलर त्यस्तो ट्रेलरमा के देखाउनु खोज्यो, राम्रो थियो।
सो ट्रेलर हाम्रो रिलिज हुँदैछ यही वैशाख 14 गते।
14 गते
अनि भेन्यू चाहिँ अझसम्म फिक्स भइसकेको छैन कहाँ हुन्छ भनेर।
हेर्नु त युट्युब होला नि,
युट्युबमै गरौँ न।
युट्युबमा रिलिज भइहाल्छ, ओएसआर डिजिटलमा, तर जहाँ हलमा
हलमा पनि
हलमा पनि। ए ओके, टिजर पनि हलमै गर्छन् है आजकल।
Trailer.
My
trailer
A प्रिमियरको
God, A trailer brain fridge भइसक्यो ब्रो मेरो त, कहिले ट्रेलर टिजर।
ट्रेलरको दुईवटा टिकट चाहिँ दिनुहोस् हामीलाई।
बरु हामीलाई ट्रेलरको टिकट दिनु न दुइटा। बुढीलाई पनि गफ दिने होइन, प्रिमियर सिउन भनेर ट्रेलर देखाउन ल्याइदिने मार्थे बुढीले।
हो, त्यो चाहिँ गर्न सकिन्छ क्या है।
3 घन्टालाई छुट्टी माग्ने 10 मिनटमा सकिने क्या।
होइन, ट्रेलरको लागि त टिकट चाहिँदैन होइन, हामी ट्रेलरमा जाने खालको पनि होइन।
है रमाइलो हुन्छ।
अनि त्यो त अब उहाँहरूको एउटा फर्मेलिटी कुरा हो, त्यस्तोमा गएर लङ्ग भने प्रिमियरमा चाहिँ प्लिज बोलाउनु होला।
स्योर दाइ।
ल ट्रेलरमा चाहिँ अब के के छ त ट्रेलरमा, त्यो चाहिँ किन के छ किन छ कसो छ ल?
ल प्लिज अब आउला प्लिज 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 को को
के को को?
मालती।
ओके, सो होइन कस्तो होइन,
प्लिज अब यो नेक्स्ट के हुन लाग्छ यो 14 गते trailer, 14 गतेको ट्रेलर चाहिँ
ए trailer please talk about the trailer guys
ओके, ट्रेलर चाहिँ अब मालती मङ्गलेकै बारेमा हो।
के को बारेमा हुन्छ?
म मालती मङ्गलेको बारेमा केही भन्न चाहन्छु।
please. खोजेकै त्यही हो हामीले अघिदेखि,
प्लिज अलिकति हामीले खोज्छ दुई शब्द प्लिज।
मालती मङ्गलेमा चाहिँ अब मेरो क्यारेक्टरको नाम चाहिँ मालती छ, विजय बराल दाईको क्यारेक्टरको नाम मङ्गले हो।
यही हो।
सो यो चाहिँ एउटा श्रीमान श्रीमतीको लभ स्टोरीको कथा हो, गाउँको सेटिङमा छ।
गाउँमा सेटिङमा छ यो सबै थाहा भएको कुरा भनेर के गर्नुहुन्छ? हामीलाई नथाहा भएको कुरा भन्नु न, त्यो टिजरमै छ।
त्यो टिजरमै छ, झापड किन हाने भन्ने कुरा हो यहाँ, धोका कसले दियो अब त्यो चाहियो
झापड किन हाने, धोका कसले दियो?
धोका भन्दा पनि अब यो मिसअन्डरस्ट्यान्डिङको कुरा हो होइन।
नि।
अब यसै पनि
म्याक्सिमम् भन्दैन यार ब्रो, त हाम्रो ब्रो हो नि यार, अब उहाँ त होइन हामीलाई भन्दैन यार ब्रो।
अनि अहिले मैले भने मुभीको लागि फेरि के होइन होइन त्यो होइन, क्युरियोसिटी केही न केही त चाहियो नि त।
अर्को फिल्म पाउँदिनँ होला फेरि।
भनेपछि त्यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन सोधे हो, त्यो मुभीको एकदम टर्निङ पोइन्ट टाइपको क्वेसन हो त्यो।
मेजर
ए
त्यो टिजरमै क्वेसन आइसके पछाडि त्यसले मेजर चिज छ त्यसमा, त्यसभित्र लुक्या छ।
ओके ल, त्यो चाहिँ थाहा हो त्यहाँबाट, किन त्यो चिज चाहिँ बुझ्यो है।
त्यो चाहिँ बुझियो है।
ल खोतल्नुपर्छ पक्का राम्रोसँग। अनि त्यसपछि
फिल्म हेर्नुन्जेलसम्म त होइन खोतलिहाल्छौँ हामी के छ भनेर।
होइन, ममा अब एकदम राम्रो कन्फिडेन्स आएको छ, अब म I can talk well.
okay please let me introduce to Miss Barsha Raut.
Introduce you to
Hi everyone,
She's an actress in Nepali movie industry. She's been there for a long time and she's one of the veterans. So I would like to ask her about Malati Mangale.
दाइ, म त्यति पुरानो नै होइन क्या दाइ।
कस्तो पुरानो?
लङ टाइम पनि होइन नि त।
लङ टाइम नभए पनि तपाईँको 8-10 वर्ष भयो नि।
8-10 वर्ष हुन आँट्यो।
10 वर्ष।
अनि के हो?
10 वर्ष। अस्तिको फोटो र आज अस्तिको रिसेन्ट फोटो 10 वर्ष भन्नुभएको थियो। So of course like long time हो, अ डेकेड
हजुर।
10 वर्ष भनेको त।
इन्डस्ट्री भने दामी हो नि ब्रो।
सो या
ओके, ओ हम्बल भइरहनु भएको, हम्बल ए बिर्सिन्छौँ नि हामी कहिले काहीँ।
ए तेरिका।
उहाँ एकदम हम्बल हो नि, उहाँ डाउन टु अर्थ पनि हो, खस्न लागिसक्नु भयो।
दाइ, त्यस्तो हँसाउनुहुन्छ क्या अब।
सो प्लिज केही त अब भनिदिनुहोस् होइन, त्यो अब त्यो भयो होइन, गाउँको सेटिङ हो, तपाईँमा दुईजना बुढाबुढी।
मालती र मङ्गले हो, घर आएपछि झगडा हो।
होइन, अब यस्तो हो कि टिजर भन्दा बाहेकको हामीले केही भन्नै मिल्दैन क्या। अब कसरी भन्ने क्या, अब ट्रेलर हामीलाई पनि देखाएको छैन होइन।
छैन,
मलाई मेरो डिरेक्टरले म सुटुक्क पठाउँछु भन्नु भएको थियो, खै अहिलेसम्म पठाउनु भएको छैन। 14 गते ट्रेलर रिलिज हो हुन चाहिँ होइन, र सायद यो एयर हुनुभन्दा अगाडि नै रिलिज हुन्छ होला। यो कहिले आउँछ यो युट्युबमा?
ल ठिक छ, तपाईँले केही भन भन्ने भयो जस्तो कहाँ
हामीले पत्ता लगाएपछि के हुन्छ फिल्ममा, त्यसपछि अपलोड गर्छौँ त्यो।
बरु हजुरहरूले ट्रेलरको होइन रिभ्यू गरिदिनु न, हेरेर गेस गर्नु होइन, ट्रेलर
गेस गर्नु।
हुन्छ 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 हुन्छ, ओके ओके छ त, ओके छ त।
आएपछि रिभ्यू गरिदिनु, हेर्नु हो ल है के रहेछ त भनेको यस्तो पो रहेछ भनेर।
$30-35 त त्यहीँ छ।
पैसा आयो, पैसा कन्टेन्ट।
ल त्यसो भए छोडिदिनुहोस् मुभी सुभी होइन, छोडिदिनुहोस्।
अर्कै कुरा गरौँ।
वैशाख 25 गते मेन मुभी, 14 गते ट्रेलर होइन त, भइगयो त। त्योभन्दा धेरै के बोल्नु? मालती मङ्गलले कहाँ कहाँ सुटिङ गर्नुभयो भन्नुहोस्।
भयो, चाहिँदैन, हामी अर्कै कुरा गर्छौँ, हामी त्यहाँ बाँकी पैसा हामी
यो चाहिँ हाम्रो कहाँमा गराएको थियो ल तपाईँ भन्नुहोस्, तपाईँको घर नजिकै।
हाम्रो सुटिङ चाहिँ तनहुँ,
विदेशमा नि भयो, विदेशमा।
तनहुँ?
विदेशमा होइन,
विदेश जाने मौका मेरो एक दुईवटा फिल्ममा मात्र जुरेको छ।
ए
तनहुँ कहाँ?
तनहुँ राईपुर, राईपुरमा सुटिङ भयो अनि अलिकति स्याङ्जामा पनि सुटिङ भएको छ।
ए
ए आफ्नोतिर।
अँ उसकैतिर।
जिल्ला मैले होइन, यो कथाले मागेको ठाउँ हो त्यो।
मिलायो तिमीले? ए ए
त्यही भएर म्याक्सिमम् चाहिन्छ भनेर रहेछ, स्याङ्जाकै मान्छे चाहियो।
होइन, यो धेरै पर हो त्यो। सुटिङ फिक्स भइसकेपछि कति पछाडि हो म फिक्स भएको त।
ए अँ,
अनि जे स्याङ्जामा र तनहुँमा दुई ठाउँमा सुटिङ भएको छ।
अनि स्याङ्जामा त आएर सबै चिनेकाहरू हेर्नलाई सुटिङ।
धेरै माथि हो दाइ, गाउँमा हो सुटिङ भएको, मेरो घरबाट पनि धेरै पर हो क्या।
ए ओके।
अनि बोर्डर हो ठ्याक्कै, तनहुँ र स्याङ्जाको बोर्डरमा चाहिँ सुटिङ भएको।
ऊ त घरै गएन नि है,
घर जानै पाएन म सुटिङको बेलामा नि।
ए
त्यस्तो है टाइट सुटिङ।
पानी परेको परे हाम्रो होइन त्यो कोलमा भन्ने ठाउँमा सुटिङ थियो कि होइन, अनि त्यो एक दिनको मात्र काम थियो, पानी परेर यस्तो बिजोग गरिदिएर 5 दिन राख्थ्यो हामीलाई त्यहाँ, एक दिनको कामलाई।
हो, एक दिनको काम
त्यस्तो बेलामा खानपिनको कसरी मिलाउँछ?
त्यसपछि 4 दिन चाहिँ के गरेर बस्नु त्यसपछि?
अब रुमभित्र चिल।
ए चिल गरेर बस्नु।
अनि एक दिनको रासन सासन प्लान गरे हुन्छ कि 5 दिनकै गरे हुन्छ प्लान?
अब हामीसँग
त्यो त भइहाल्छ नि।
भइहाल्छ नि होइन?
प्रडक्सन हुनुहुन्थ्यो,
के
रासन चाहिँदैन, वाइवाई छँदैछ,
कार्यकार एक्जिक्युटिभ
वाइवाई नै हो,
वाइवाई खाने।
प्रड्युसर पनि हुनुहुन्थ्यो हामीसँगै।
वाइवाई नै हो, वाइवाई नै हो हो।
वाइ विजय दाईलाई एकदम मन पर्ने, चाउचाउ एकदम रुचाउनुहुन्छ दाइले।
वाइवाईकै एड खेलाइदियो भएको नि त विजयले, खुसी भएपछि खुसी गर्थ्यो होला।
त्यही भनेको,
खै
एक भाँडो चाहिँ मलाई दियो है भन्नु।
यही मञ्चबाट म भन्न चाहन्छु, विजय दाई एकदम वाइवाईको चाहिँ पारखी हुनुहुन्छ अरे, प्लिज उहाँलाई चाहिँ पारखीपन देखाउनुलाई चाहिँ मौका दिनु होला। त्यसमा पछाडि मेक्समलाई पनि राखिदिनु, अनि यतापट्टि म्याडम त राख्नै पऱ्यो नि, होल टिमलाई गर्नु, मलाई हामीलाई राखाउनु,
गरौँ गरौँ।
के छ, हामी पनि चाउचाउ खान्छौँ नि, के छ
हामी चाहिँ खान्छौँ नि।
आज यस्तो गरेको होइन पोजमा, चाउचाउ लिएको यस्तो पोजमा कि।
हामी त चाउचाउ खाएपछि त मसला प्याकेटको त्यो मसला पनि चाट्छौँ, केही छैन।
सो विजय दाईलाई धोका दिने तपाईँ फेरि,
हजुर
यो सबै राम्रो स्त्रीहरूले किन विजय दाईलाई धोका दिने?
होइन, धोका दिएको भनेको होइन, धोका होइन, तपाईँहरूको दिमागमा धोका भन्ने बित्तिकै चिटिङ नै हुन्छ भन्ने चाहिँ के
विजय दाइ झुक्किन्छन् क्या।
होइन
त्यही
छ त?
धोका होइन, होइन तपाईँले
मैले त्यही भनेको, अरू पनि
धोका भनेको अरू पनि होला नि, जस्तै अब विजय दाईले
यसरी
पैसा पैसा खाइदियो कि।
मलाई पैसा राख्नु दिएको थियो कि मैले खाइदिएँ क्या होइन,
होइन लुगा लगाएछ हेर्दा यसो पैसा सैसा राख्दिने त्यस्तो खालको चाहिँ देखिँदैन क्यारेक्टर होइन। यसो त्यो हेर्दा लाल पूर्जा अब त्यो साउजी टाइपको देखिँदैन, अब त्यो उनी
लाल पूर्जा, लाल पूर्जा दाइ, लाल पूर्जा जग्गा त राखिदिन सक्छु नि।
अनि त्यस्तो मैले उसको घर जग्गा खाइदिएँ कि होइन।
त्यही त होइन, पुर्खौली सम्पत्तिमा।
तपाईँ फेरि कस्तो धोका भन्ने बित्तिकै फेरि
ल त्यो वान अफ the केटीहरूले गर्ने कामै त रहेछ नि त्यो घर जग्गा खाने, यसलाई चिटिङ नभए पनि घर जग्गा त रहेछ नि।
तपाईँ चाहिँ गर्नुहुन्न, उसले चाहिँ गर्दैन नगर्ने जस्तो है, फोन गर्छु फोन उठ्दैन है, अघि नै बोलाएको मलाई।
दाइ त
मान्छे सुटिङमा बसिरहेको छ, यसरी नै साइलेन्ट गरिरहेको छ, फोन सोन गरेर फोन उठेन भनेर आज नगर्ने भनेर चल्दिने नि हुन्छ कोही।
अनि म त्यहाँ तल आएर बसेको छु, अनि हेर थाहा छैन कता हो। अनि
त्यो पनि सही कुरा हो, लोकेसन त दिनु पर्थ्यो नि त।
ल त्यो पनि सही कुरा हो। कति कति बिचको यस्तो झारे प्रोग्राममा
त्यही भएर
लोकेसन मैले चाहिँ दाइलाई सोधेँ, थाहा पाएन।
तिम्रो त मैले बिचमा उठाएकै थिएँ bro,
Thank you, thank you त्यसको लागि दाइ।
तर यस्तो अब त्यस्तै भयो,
ठिक छ,
ठिक छ, छैन।
ठिक छ।
रिस शान्त पनि गरिदिनु भयो नि त। आएपछि सबै कुरा चिल छ मैले।
सो अब मुभी सुभी बाहेक के चल्दैछ पर्सनल लाइफमा? अब त्यता खोतलौँ, के चल्दैछ कान्छा?
रमाइलो छ दाइ।
आम्बो,
अब किन आयो सोमा यार?
भन्नुहोस् तपाईँको पर्सनल लाइफ कस्तो चल्दैछ?
के गर्दैछ अरू मुभी बाहेक?
रेगुलर काम त अब comedy night is
Comedy
comedy nights है,
champions,
nights
last टाइम भइरहेछ कमेडी नाइट्स।
त्यो रेगुलर रमाइलो भइरहेछ दाइ। एउटा सिजन इन्ड भयो, अब सेकेन्ड सिजनको ठ्याक्कै एपिसोड, फर्स्ट एपिसोड नै मालती मङ्गलेको गेस्टबाट सुरु हुँदैछ।
ए ल दामी दामी दामी।
दामी हो त नि।
अनि तिमी यताबाट गर्छौ कि उताबाट?
एज अ गेस्ट दाइ प्लिज।
एज अ गेस्ट त्यस्तो हिरो भइदिने?
ए खतरा है।
अब कस्तो हुन्छ भने यो मुभी लाइनको आर्टिस्टहरूलाई भने क्या अब। अनि
ए केटाहरूलाई त्यसै पर्ने भयो।
ए केटाहरूले बिल्ला हान्ने भए तिम्रो बसेर त्यो पो हो नि भयो त झन् यहाँ उल्टो त्यो पो भयो त।
कति रमाइलो हुन्छ होला सोच्नु अब।
अब उसले बिल्ला हाने भयो,
मेरो सोमा मैले रोस्ट हान्ने भयो अब।
सबैजना मिलेर तैँले फिल्म पाइस् भनेर कति दिन्छन् होला।
तर दामी हो दामी हो दामी हो दामी, मजा आउँछ। फर्स्ट एपिसोडै टक्क त्यहाँबाट सुरुवात गर्छ।
रमाइलो हुने भयो,
हाम्रो कहिले रे सुट त्यो?
हाम्रो 12 गते
12 गते
वैशाख 12 गते पर्सि, आज 10 भइसक्यो।
पर्सि। हजुर,
ए अँ म दामी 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 हुन्छ कमेडी नाइट्स त मलाई चाहिँ दामी लाग्छ,
है।
रमाइलो छ।
मेरो पनि फेभरेट छ।
Thank you so much दाइ।
केटाहरू अति भर्सटाइल छ, टु क्रेजी।
त्यति साह्रो पनि होइन क्या, त्यस्तो भन्या भने गर्नुपर्ने हो।
किन अब त म जनता हो नि, अब त म जनता हो, I can always choose.
They are good, they are nice. मलाई त कस्तो मनपर्छ सबैको।
म पहिला कोकको फ्याक्ट्रीमा काम गर्दा कोक मात्र खान्थेँ, तर जब मैले कोकको फ्याक्ट्रीमा काम गर्न छोडिदिएँ म पेप्सी पनि खान थालेको छु। मलाई पेप्सी मन पर्न सक्छ। मगला ख ख मलाई
ए ल सरी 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 दाइ, जानी जानी निकाल्ने क्या,
कसैले सोधेको थियो नि तपाईँले दरबारको कुरा होइन, त्यति बेला त्यत्रो घुमाएर निकाल्ने आफै निकाल्न
आफैले निकालेन।
आफैले निकाल्नुहुन्छ क्या जबरजस्ती क्या।
खोजिरहेको छ कोट्टा दियो क्या। कसैले सोधेकै छैन तपाईँलाई दरबार के मनपर्छ कि the night भनेर।
He wanted us to say कि ल भन न भन भन, उक्साइरहेछन् क्या हामीलाई भनोस् भनोस्, त्यही भएर मैले भनिदिएँ क्या।
ओके हामीले भनिदिनु पर्ने क्या लामा कस्तोमा तिमीहरूलाई घाटा लाग्यो म निस्क्यो र तिमीहरूलाई इस देख्ला भनेर जस्तो गर्नु थाल्यो पुरा आफै क्या।
ओ my God.
ल मुभीको लेन्थ कति छ त तपाईँहरूको? मालती मङ्गलले 2 घन्टा छ,
हाम्रो कति छ? 2 घन्टा।
2 घन्टा प्लस नै छ।
छ दामी इन्टरटेनमेन्ट प्याकेज, 2 घन्टा प्लस।
एकदमै एकदमै फुल अन रमाइलो छ होइन। उहाँहरूको फ्रेन्डसिप, विजय दाईको र मेक्सुमको फ्रेन्डसिप रोमान्स एकदमै भरपुर
ब्रोमान्सहरू,
ब्रोमान्स
रमाइलो छ।
Emotional bromance.
Comedy
त्यो जुगलबन्दी छ नि दाइ, शब्द जुगलबन्दी दुईजनाको, त्यो चाहिँ मजाले मिलेको छ।
त्यो चाहिँ भरपुरको छ मजाको।
त्यो जुगलबन्दीमा इमोसनल एङ्गलहरू पनि देखा होला नि त, जस्तो केटाहरूले जेनरली त्यो सेयर गर्दैन,
चिया भनेको हो।
दाजुभाइ अथवा साथीको मात्रै नभएर अर्को
साथी पनि
इमोसन हुन्छ नि जुन दाजुभाइमा साथीमा
बुझेँ मैले, त्यो
बाउ छोरो
हुनुपर्ने, त्यो चाहिँ अब जे होस् छ छ
देखिरहेर हुँदैन, तर प्रस्तुति छ, त्यसलाई पनि चित्रण गर्न खोजिएको छ चलचित्रमा।
छ। एक्ज्याक्टली
निकै नै
के भन्नु यसले? एक्सप्रेसले के
एक्ज्याक्टली भने
एक्ज्याक्टली
कस्तो
एक्ज्याक्टली भने
एक्ज्याक्टली
एक्सप्रेसले सुन्यो
यो अलि
पुरा सिरियस भयो
दामी भने हो।
एक्ज्याक्टली। अब म तपाईँलाई सोध्छु दाइ, यो सो कति घन्टाको हो?
भनेपछि कस्तो कति घन्टाको भनेर
लाइक लेन्थ के कति कति मिनटको हुन्छ यो?
यो पनि हाम्रो
त्यसको लागि चाहिँ तपाईँले ट्रेलर हेर्नुपर्ने हुन्छ,
टिजरबाट गेस गर्नु पर्दैन।
टिजरबाट गेस गर्न मिल्दैन।
12 गते आउँछ, 12 गते। होइन क्या, मैले भन्नु केही त भन्नुपर्छ। कस्तो कस्तो तनाव क्या, अब बजारमा टिचर आइसक्यो, गेस्टहरू यहाँ अगाडि आइसक्यो, केही पनि थाहा छैन।
अनि तपाईँ आफै त अनि जान्ने भएर अहिले बोलाएको त नि, अलिक पछि गर्नु पर्थ्यो नि त नि।
ल कस्तो मान्छे
ट्रेलर पछि बोलाएको भयो
ट्रेलर पछि बोलाएको भए हामी ट्रेलर पछि अब भन्थ्यौँ नि त। यो कहिले रिलिज हुन्छ भन्नु त?
फिल्म स्टार मान्छे अहिले भ्याउँदिनँ भन्दा पनि हुन्थ्यो, किन त
25th of Baisakh
25th हो, 25
हो 25 वैशाख।
25
वैशाख 25 गते।
ठिक्क दामी हुन्छ नि प्रमोसनको लागि, एकदम राम्रो टाइम हुन्छ नि, टाइम फ्रेम।
लामो टाइम हुन्छ। अनि बाहिर विदेशतिर रिलिज गर्नुहुन्छ हुँदैन?
अँ गर्ने हो।
हो, विदेशको लागि चाहिँ हामी काम लाग्न सक्छौँ। के छ गाइज हेर्ने होइन?
विदेशमा कुन कुन देश हुन्छ हौ?
ला डिरेक्टरै ल्याउनु पर्ने रहेछ है। छोडिदियो छोडिदियो, नेक्स्ट टाइम गरौँ न त, प्रकुलाई पनि ल्याएर।
प्लानिङ हुँदैछ।
हुन्छ, त्यो क्युआर दियो त म्याडमलाई आजको 35,000 दिनुहुन्छ। अनि त्यसपछि
के को 35,000?
प्रोडक्सन कसकोले हेर्छ त हाम्रो नि? ओहो यत्रो यत्रो मान्छे बसेको त हाँसिदिनलाई 5,000तिर ल्याएको हँसाउनु, जे कुरामा पनि हाँसिदिनु भने 5,000तिर लिएर आएको।
सब पाँच
ए हो र, यो इन हाउस होइन सबै?
कहाँ
होइन, अब पैसा दिएर हाँसुन्जेल त इनाउसै हो भने नि, बाहिर गर्न मिल्दैन यस्तो नाटक, यो इनाउसै हो। होइन होइन, कबिन हाम्रो हलुकाबाट हो,
हलुका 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 हलुकाको प्रडक्ट अहिले हामी दिन्छौँ।
हलुका।
इनफ्याक्ट कुरा निस्किएर दिइ पनि हालौँ न, कहाँ छ हलुकाको प्रडक्ट?
तपाईँहरूलाई पनि दामी दामी छ। ए हलुका कहाँ छ दिइहालौँ न, इनफ्याक्ट अब कुरा निक्लिहाल्यो।
अँ यो कुरा निस्किहाल्यो है गफै गफमा।
निस्केको बेला दिइहालौँ न, बिर्सिन्छ फेरि अहिले।
सो एउटा एस्पेक्ट थाहा भयो अघिबाट, जस्तो साथीको जुगलबन्दी देखाएको छ, त्यसपछि यहाँ माया पिरतीवाला एङ्गल पनि होला अलिअलि, यसो रोमान्सको देखाउनु पर्यो। कमेडी त अब पक्कै पनि। अब आफ्नो सुमधुर स्वरमा मलाई भन्नुहोस्।
के छ यो फिल्मभित्र भनेर।
के छ यो फिल्मभित्र? केही नभन्ने त गाह्रै भयो क्या।
तपाईँको क्यारेक्टर कस्तो छ फिल्ममा?
ल क्यारेक्टर जस्तो छ ल भन्नु।
मेरो ओके ओके, ल ल ल, मेरो क्यारेक्टर चाहिँ एकदमै रमाइलो छ होइन, एकदम फन क्यारेक्टर छ।
क्यारेक्टर बिल्डअप कस्तो छ?
यसको चाहिँ यो क्यारेक्टरको चाहिँ एउटा जर्नी छ क्या होइन, उसको अब जर्नी अब एउटा चुलबुले केटीदेखि होइन, उसको एउटा आमा भइसकेपछिको, श्रीमती भइसकेपछिको जर्नी डिफ्रेन्ट छ होइन, श्रीमतीबाट आमा भइसकेको जर्नी डिफ्रेन्ट छ होइन। यो चाहिँ मलाई एकदमै मन परेको, मैले अहिलेसम्म गरेको कामहरू मध्येको सबैभन्दा मन परेको क्यारेक्टर भन्छु म चाहिँ।
आमा भनेपछि बच्चा त देखाएको छैन ट्रेलरमा, देखाएको छ बच्चा?
छैन छैन, मैले त देखेको छैन जस्तो लाग्यो।
मैले देखेन ट्रेलरमा बच्चा। आमा भनिदेऊ, आमा भनिदेऊ, नयाँ कुरा निस्क्यो Finally guys.
टिजर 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 खुल्यो फाइनली गाइज।
अनि ल
ट्रेलरमा आइहाल्छ नि यो त,
ए अँ
तर अहिलेसम्म त आएको छैन नि त, अहिले स्टोरीमा हालिदिइहाल्छ यो कुरा।
अहिलेसम्म त आएको छैन।
रिल बनाएर।
सो ओके, आमासम्मको ओके, चुलबुले टिनेजरदेखि लिएर एउटा आमासम्मको यात्रा, अनि उसको त्यो यात्रालाई पनि चित्रण गरेको छ। यतापट्टि साथीहरूको बिचको डाइनामिक्स पनि छ, and the main character Vijay Baral होला अफकोर्स। कहाँ छोड्थ्यो बुढाले। अनि त्यसपछि अहिले त हिरोइन म टाइप होइन। अनि त्यसपछि विजय बरालको पनि आफ्नै द्वन्द्वहरू छन् होला अफकोर्स नि।
होइन, तर is doing so well होइन, एकदमै एकदमै म त एकदमै नै खुसी छु विजय दाइलाई लिएर।
मैले त विजय दाईले अब काम गरिरहेको मैले होइन, मैले भन्नुपर्दा भने नि दरबारको त्यो फर्स्ट सुटिङमा मलाई थाहा थिएन क्या को हो विजय दाई भन्ने, तर यस्तो दामी लागेर एक्टिङ मैले गएर गाला यसो छाम्दाखेरि सबजना तर्साएको थियो कि विजय दाई गाला छाम्थ्यो भनेर, चिनेकै थिइनँ मैले। यस्तो दामी लागेको थियो एउटा सानो क्या भाइ राम्रो गऱ्यो होइन क्या, मैले अब दाइ नै भनेर होइन, लाइक क्या दामी यार ब्रो गालै छाम्दा क्या यस्तो दामी एक्टिङ गर्दा क्या त्यहाँ मैले अब देखेकै थिइनँ नेपालीमा, मैले अहिलेसम्म त्यसरी अगाडि होइन त्यो एकैछिनमा त्यो ल भन्दाखेरि त्यो जुन नेचुरल लाग्यो नि मलाई, यस्तो दामी लागेर गरेर सबले गाला छामे गाला छामेर कसको गाला छामे पछि विजय ब्रो टाइप।
भाइ राम्रो गर्यो भन्दै।
तर त्यतिखेर विजय ब्रो एकदम नर्मल थियो, अहिले पनि डाउन टु अर्थ हुनुहुन्छ नि।
एकदमै एकदमै
लास्टै रमाइलो।
अहिले अलिकति भाउ बढेर रहेछ बोलाएको आउनु भएन। अनि त्यसपछि
अहिले चाहिँ है दुइटा एक्सन आउनु भएको थियो।
होइन नि बिचरा दाइ, त्यस्तो होइन, दाइको डबिङ छ अहिले, डबिङमा हुनुहुन्छ।
डिफेन्ड गरेर हेर्न, डिफेन्ड गरेर हेर्न कस्तो डबिङ,
यो डबिङ कतिको गाह्रो हुन्छ हौ?
डबिङ चलिरहेको छ दाइको चाहिँ।
सबसे गाह्रो डबिङ है ब्रो,
मलाई त खासै गाह्रो लाग्दैन।
मलाई नि सजिलै लाग्छ, किनभने मेजर चिजहरू चाहिँ गरिसकेका हुन्छ।
उहाँलाई मात्र
अब यसमा ठ्याक्कै इमोसनसँग
याद हुनु पऱ्यो यसरी बोलेको थियो भनेर।
त्यो त याद हुनु पऱ्यो, त्यो त गाह्रै कुरा हो नि त्यो त, कतिखेर के थियो भन्ने त कहाँ सकिन्छ त।
होइन त्यो नर्मल कुरा होइन यार, नर्मल आफूहरू त आर्टिस्ट भएर गर्नु सक्यो, नर्मलले गर्न
ओके,
अनि त्यही भएर टिकटक बनाउनु गर्नुपर्छ क्या।
सक्दैन। ए हो,
ए त्यसबाट के सिकिन्छ अहिले एक्टिङ अलिकति?
त्यो मतलब भएन।
ए ओके ओके,
टिकटकको त 50-50 चोटि डबिङ गर्न मिल्यो होइन, सुनिन त ओरिजिनल अडियो पनि सुनिन्छ होइन।
सुनिन्छ।
सुनिन्छ।
के लामा त्यो त सजिलो भइगयो नि।
अलिकति आवाज आउँछ
म डबिङमा गइनँ नि त bro.
त्यही भएर हो क्या dubbing.
I played one movie but didn't go to the dubbing है।
तर मजा आउँछ डबिङ गर्दाखेरि। फेरि त्यही जोनमा पुगिन्छ।
कुन कुन फिल्म दाइ हजुरले खेलेको?
अरे हिट भएको फिल्म हौ कुन रे दाइ? त्यो त्यो अँ
मन बिनाको धन,
हो दाइ हुनुहुन्थ्यो।
ए
मदन मदन।
त्यो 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 भाइको त्यो के भाइ रे, नाम बिर्सिगएँ।
ए अँ ए अँ, I remember, या हो, याद आयो, याद आयो, सरी my ब्याड.
तपाईँले देख्नु चाहिँ हेर्नु चाहिँ भएको छैन होला त्यो मुभी।
मैले फिल्म चाहिँ हेरेको थिएन, तर मलाई याद आयो।
याद आयो, दाइले राम्रो एक्टिङ गर्नुभएको छ एकदम।
दामी दाइ।
मैले जज गर्न सकिनँ नहेरेको कुरा है, नहेरिकन कसैलाई क्रिटिसाइज गर्ने बानी छैन मेरो।
आवाज सबसे राम्रो चाहिँ आवाज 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 छ फिल्ममा।
दाइको
अरूहरू जस्तो कसैले नहेरिकन होइन।
कसले गर्यो यहाँ, के छ यहाँ?
त्यो
के बिचरा के
को हो
नयाँ गाडी किन्नु भएको छ उहाँ, राम्रो गाडी किन्नु भएको
नयाँ गाडी किन्नु भएको छ उहाँ, करोडौँ पर्ने
को अङ्कल के भयो त?
छ।
गाडी किन्नु भएको छ उहाँले, दामी भने त्यही भन्नुहोस् भनेको हामीले।
अनि कङ्ग्रेचुलेसन्स, म त खुसी, राम्रो हो त नि।
यस खुसी हुनुहोस् न।
अँ, कुन
बधाई छ दाइलाई।
उहाँ पनि इलेक्ट्रिकमै फस्नु भएको जस्तो लाग्यो मलाई।
गाडी हो?
I मिन लाइक किन्नु भयो।
फस्नु भयो? अनि तपाईँलाई गाडीको इन्जिन मन पर्यो भन्दामा सबैलाई मन पर्नुपर्छ भन्ने छैन नि त।
अनि कस्तो उसमा त इन्जिनै हुँदैन र इलेक्ट्रिकमा?
इलेक्ट्रिकमा ब्याट्री हुन्छ।
ब्याट्री हुन्छ, ब्याट्रीले के चलाउँछ? ब्याट्री चल्ने हो र?
छिट्टै निस्किनु तपाईँहरूमा
होइन क्या दाइ,
जाऊ त, चिया खाएर आउने एकपल्ट।
होइन होइन, मैले भन्न खोजेको चाहिँ सो
त्यही यार, बाइकको कुरा गर्नु, बाइकको
बाइकको हामी
हामी कहाँ थियौँ के?
है दाइ?
हामी यहीँ छौँ
ए हेलमेट लाउँदा आनन्दै हुन्छ दाइ।
विजय दाईको क्यारेक्टर
अब कस्तो ढ्याम्म कोठाभित्र जस्तै हुन्छ।
सिसा लाउन
अब
मेरो त एकदमै त्यो मेरो फर्स्ट फिल्म हो के, मेरो बारेमा कुरा गरौँ
पहिलो फिल्म के थियो अरे? पहिलो film
ल ओके, जाँदा जाँदै हामी फेरि पनि
अब।
Thank you very much for watching, guys. See you in next episode.
guys
Bye bye.
किन
ल
होइन होइन होइन।
ल
लिएर?
सो अब हामी कन्भर्सेसन चाहिँ हामी कन्टिन्यू गर्दा गर्दै हाम्रो मेरो पहिलो प्रश्न जान्छ वर्षा राउतजीलाई।
अब हामी रमाइलो गर्छौँ। ओके दाइ। वुहू! हजुर।
पृथ्वीको डायमिटर कति छ?
दाइ, बरु माउन्ट एभरेस्टको सोध्नु न, 8 8 4 8 भन्छु।
ल, माउन्ट एभरेस्टको डायमिटर भन्नु त।
डायमिटर होइन क्या, मिटर, 8 8 4 8।
अब डायमिटर भन्नु न, त्यो हाइट त मलाई थाहा छ, डायमिटर भन्नु न।
म मन नभन्ने, मलाई आउँदैन।
ठिक छ त, पहिलो फिल्मको बारेमा कुरा त्यही भन्नुहोस्, थाहा भएको कुरा भन्नु।
ठिक छ, ल पहिलो फिल्मको बारेमा कुरा गर्नु त्यसो भए।
बिचरा एन्सर दिनु लाग्छ।
मेरो फर्स्ट फिल्म चाहिँ नाइ नभन्नु ल, 4 जुन चाहिँ, अँ, 4
ए 4, ए
नाइ नभन्नु ल, फोर।
4।
4
फोरमा गएपछि मात्रै लिएको तपाईँलाई?
होइन, खासमा कुरा
तिनचोटि उहाँले नाइ भन्यो नि त नि, चौथोचोटि बल्ल ल ल ल।
म आफै माग्दै गएको होइन क्या बिचरा।
अफकोर्स अफकोर्स, त्यो त अब
ए आफूले आफूलाई बिचरा अरे क्या।
अनि नाइ नभन्नु ल फोर
मैले पहिला पहिला चाहिँ म्युजिक भिडियोहरू चाहिँ एकदमै गर्थेँ। मैले म्युजिक भिडियो सुरु गरेको चाहिँ 2013।
हो, त्यो वाला भन्नुहोस् भने क्या,
ओ
पहिलो एक्टिङ भनेको क्या, पहिलो एक्टिङ।
पहिलो पहिलो सबै चिज
ए ओके ओके। सो 2013बाट चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो थियो होइन।
13 के ए ल
अनि त्यो म्युजिक भिडियो सुटिङमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि म चाहिँ साइड क्यारेक्टर थिएँ कि, यत्तिकै त्यो यत्तिकै त्यो एकछिन आउने, अब के एकछिन एक दुईवटा काम गर्ने अनि गयो बिलाउने खालको क्या, त्यस्तो खालको हुन्छ नि, त्यो क्यारेक्टर थियो क्या।
म्युजिक भिडियोमा पनि साइड क्यारेक्टर हो।
अनि त्यो पनि अब
बिलाउने भन्नाले
भगवान् हुनुहुन्थ्यो भयो भगवान्।
होइन, म भन्छु कि भन्छु,
ए ए आएको
आयो गयो।
आयो गयो टाइपको के। कस्तो हुन्थ्यो भन्दाखेरि अब हिरो हिरोइन छ होइन, उनीहरूको हिरोको एक्सिडेन्ट भयो, अब एक्सिडेन्ट भएर ऊ लडाएछ, अनि ऊ अब म पुगेँ त्यहाँ, ओ
ल
नर्स।
ओहो
ए
ला एक्सिडेन्ट, म हेरेँ, ओहो के भयो के भयो, एम्बुलेन्स एम्बुलेन्स बोला बोला भन्छ होइन। अनि त्यसपछि मैले हस्पिटल लिएर जान्छु, अनि हस्पिटल लिएर गइसकेपछि उसको याददाश्त हराउँछ होइन केटाको, अनि त्यसलाई मैले मेरो घर लिएर जान्छु।
हराउँछ ल।
याददाश्त बल्ल पाइछ।
होइन त्यही चिज, होइन त्यही चिज केटाले गरे भयो नि, सोच त, केटी लड्यो, एक्सिडेन्ट भयो, हस्पिटल लिएर याददाश्त गयो, लामा याददाश्त गयो, घर लिएर जान्छु।
होइन, सुन्नु न कुरा,
ल ल ल
प्लिज प्लिज। होइन, यो आउँछु जान्छु भन्दा भन्दा धेरै कुरा रहेछ त रोल त घरसम्म
2013को म्युजिक भिडियो के,
त्यही त नि, अनि घर
पुगिसक्यो भने।
सुन न।
सबै
अनि त्यसपछि ऊ घरबाट भाग्छ क्या, निस्केर जान्छ।
याददाश्त हुँदैन।
अँ, अनि निस्केर जान्छ, अनि मेरो त काम त्यति हो, सक्यो क्या।
अँ लौ
कस्तो काम हो यो
म भन्छु कि एकछिन सुन्नु
ल ल ल
ए ल ल
न।
अनि
पञ्च ल्याउन त नि भनिरहेछ नि त नि।
अनि हाँसे हाँसे गर्नुहुन्छ अनि
त्यसपछि मेरो काम सिद्धियो अरे।
सकेछ।
त्यो आउनको देरी रहेछ क्या।
अँ, अब त्यही हो कि क्यारेक्टर, त्यही भएर त्यो गीत फेरि रिसुट गर्नु पर्यो, अनि हामीलाई लिएर क्या।
ल त्यो सेकेन्ड सुटमा हुनुहुन्न। त्यसो भए अब फर्स्ट म्युजिकको बारेमा कुरा गरौँ।
ल साँच्चीकै भिडियो चाहिँ कुन के भन्छ?
अपलोड भएको लिएको भएको त्यो अपलोड भएको सबैले सुनेको चाहिँ
यत्रो बेर सुनेको छैन अरे अब।
त्यही रिहर्सलमा बोलाएर रहेछ
होइन ल राम्रो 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 राम्रो, एकदम राम्रो, त्यो नआएकै राम्रो हो।
म्युजिक भिडियोमा होइन, रिहर्सलमा रहेछ त।
नआएको राम्रो हो क्या। काम हेर्नु न मेरो के छ।
याददाश्त बिर्सेर केटालाई घर लैदिने होइन।
त्यो पनि भएको रे हो, त्यो पनि बसेन पानी। त्यसपछि रोलै छैन अरे मा कहाँ गए पनि खोज्न पाएन क्या बिचरा।
अनि याददाश्त बिर्सेको मान्छे पनि बाँकी भन्छ, कस्तो मान्छे।
अब साइकै होला नि त, बाटोमा लडाइ त घर लिएर जान्छ मान्छे। फेन्ट भयो याददाश्त कहाँ घर लगाउँदिन क्या।
डिरेक्टर को डिरेक्टर कति भइहाल्यो त, तर दामी हो। तर अनि यही चिज होइन, यही चिज अब यही चिज होइन, अब उल्टो भयो भने त ऱ्याक हुन्थ्यो नि यार। होइन भने लाइक कस्तो साइको देखिन्थ्यो नि त, बाटोमा केटी छ अनि
केटी भए पनि पुलिस आइहाल्थ्यो नि त।
होइन केटी अब साइको भएर बाटोमा बसिरहेको छ होइन, तिमीलाई केही याद छैन भन्दा अँ मलाई त केही याद छैन। होइन सिनै अर्को हुन्छ नि, होइन सिन नै अर्को हुन्छ नि त्यहाँ त, आम्माको केही याद छैन, केही याद छैन।
हिँड हिँड बुढी घर हिँड भनेर लिएर जान्छ त्यसले। एकचोटि सम्झ त, ट्राई त गर।
तर एकदम डिरेक्टरले एकदम सोचेर गरे। यस्तो काम त केटीले गरेर चाहिँ नर्मल देखिन्छ क्या, लाइक साँच्चीकै हेल्पै गरेर आऊ उसले भन्ने टाइपको क्या। अब केटाले हेल्पै गर्यो भने शङ्का हुन्छ नि त, त्यहाँ त शङ्का छ नि त।
त्यो बिचरा डक्टर थियो भने पनि काम थिएन।
त्यो त त्यो केटाहरूकै गल्ती हो नि होइन, प्रायः जस्तो।
होइन,
उनीहरू प्रायः धेरै धेरै उनीहरू नै त्यस्तो हुन्छ बाटोमा मोटर जिस्काउने।
मैले त्यस्तो गफ दिएँ अहिले होइन, म त्यस्तो केही फिलिङ पनि राख्दिनँ त्यस्तो त्यो पाइदिएँ।
अनि
तर बाटोमा गएको स्कुटर लड्यो भने केटीहरू लड्यो हुन्छ, धेरै केटाहरू जम्मा हुन्छ नि, मलाई सब कस्तो लाग्छ भने यहाँ हेल्प गर्ने जम्मा एकजना मात्रै छ टाइपको के हुन्छ, अरू सब त्यहाँ।
तपाईँ आफूलाई लाग्दो रहेछ त्यस्तो।
होइन, मैले भने नि गलत हुन्छ त्यो।
दाइ पनि हेर्नेमा पर्छ नि त नि।
होइन, धेरै जस्तो म त गाडीमा हुन्छु, अब गाडी रोक्न मिल्दैन होइन, अब लाइक ए मिलाएर गर है भनेर हिँड्छु म त होइन।
तपाईँले पनि गाडीले हानेर।
खोइ यो के गरे यसले सट्ट दियो।
ए ए ए यो अघि हामीले गिफ्टको कुरा गरेको थियौँ, गिफ्टको कुराले यहाँ याद आयो। यहाँ अब कुन चाहिँ कसको हो त, कसरी पत्ता लगाउने? ए ल, यो पहिले आँसु पुछ्नुहोस्, त्यसपछि गिफ्ट लिनुहोस्, खुसी हुनुहोस्।
मलाई thank you.
यो चाहिँ हलुकाको तर्फबाट है गाइस, हलुका।
हलुका हलुका।
हलुका।
यो अगाडि देखाइदिनु सामानहरू सब।
के छ त्यो, कसको हो त्यो?
विजय दाइको होइन?
विजय दाई र वर्षाजी हो, तपाईँहरू दुईजनाको।
ए
यो त विजय दाईको पऱ्यो क्या?
होइन होइन, यो
विजय दाई र वर्षा।
त्यही हो, सबैको त्यही हो।
फिल्मको हो कि फिल्मको।
ए ओके ओके,
नाइस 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 हो,
यो चाहिँ मालती मङ्गले फिल्मको
मालती मङ्गले टोलीको
मालती मङ्गलको।
पोस्टर हो क्या यो चाहिँ। Oh, this very sweet, thank you.
Very nice.
Make some मेरो त अनुहार पनि छैन, के दियो यिनीहरूको फोटो के गर्नुभयो भनेर यसो हेर्दो रहेछ मतिर।
अब अर्को हेर न, अर्को त्यही भएको कि उसलाई हो।
होइन, मेरो खोजेको थिएँ भने छैन छैन, आऊ चिलपिल।
बिचरा अब चाहिँ चित्त दुख्यो बिचरा। उसलाई अलिकति हाँस्थ्यो, दोस्रो चाहिँ मेरो होला भन न होइन।
दोस्रो त मेरो
Thank you हलुका।
मन हलुकी पारिदियो।
अब चाहिँ चित्त दुख्यो बिचरालाई।
छैन छैन, तर कस्तो राम्रो यो
अँ होइन
भन्नु पऱ्यो है।
है, म त छु यार।
कस्तो आज आएर हलुकाले मन भारी बनाइदियो।
छैन, मुभी नै अब टाइटल नै मालती मङ्गले छ नि त, सो यो त साह्रै राम्रो, साह्रै राम्रो।
हलुका।
पहिलो तपाईँको एक्टिङ के थियो पहिलो अपलोड भएको है यो चाहिँ?
ए म्युजिक भिडियो रोजेको मैले भन्ने गीत छ युट्युबमा, रोजेको मैले खोजेको मैले भन्ने गीत हो।
ओके,
एक्टिङ मात्र गरे हो नि?
अँ एक्टिङ मात्र गरेको।
ए ठिक छ।
अगाडिको चाहिँ टाइटल के थियो?
कुन पानीको फोका भन्ने गीत हो होइन, मेल भर्जन थियो।
अगाडि अगाडि अम्बो पानीको फोका जस्तो फुट्यो हाम्रो माया।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, त्यस्तो।
ए ओके, त्यो गीत चाहिँ थाहा छ बरु।
अँ त्यसको मेल भर्जन थियो।
अनि त्यसमा अनि त्यो साइको चाहिँ दौडेर जान्छ होइन, अनि आफू चाहिँ like you're in love with him कि कस्तो?
मैले त बिर्सेँ, अलिअलि बिट्स एन्ड पिसेस मात्रै याद छ।
केटाकै रोग लाग्यो, केटाकै रोग लाग्यो त्यो फिल्म।
तर जे होस् केटा उनीहरू लभर्सहरू चाहिँ सँगै भयो, म चाहिँ अब एक्लो भएँ, त्यो चाहिँ I know.
ए ल, बचाउने मान्छेको भ्यालु नै छैन।
छैन छैन।
ए ओके, जसले जीवन दियो बाल। ए ओके, सो त्यो that was 2013-14 era.
13
So first movie is nine नभन्नु ल, 4
2016।
16।
बिचरा 9 चोटि सोधेर बल्ल एन्सर दिनुलाई त क्वेसनै फेरिदिरहेको क्या हो बिचरा। कस्तो भन्दै थियो पहिला त्यो गीत हो भनेर के के थियो भनेर पुरा एक्सपिरियन्स भन्दै थियो।
होइन, एक्सपिरियन्स अब ठिकै थियो। मेरो फर्स्ट त्यही त्यो जुन अब फर्स्ट क्यामरा रोलमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ मलाई गर्न डर लाग्यो क्या। अब फर्स्ट टाइम होइन, हो म त भागिदिन्छु भन्ने भयो क्या। अब फर्स्टमा पनि अब क्राउडहरूसँग हो क्या, पुरै क्राउडै क्राउडको बिचमा ओहो ल हेल्प हेल्प एम्बुलेन्स एम्बुलेन्स भन्नुपर्ने है। के गरेँ कसरी गर्ने यो, म त भागिदिन्छु होस्, म त सक्दिनँ होला भन्ने भइरहेको थियो क्या। अनि तर फेरि मेरो नेचर होइन, अब कि त गर कि त मर होइन, गर्नै पऱ्यो, do or die. अनि ल गर्छु भनेर अनि गरेँ।
त्यही अनि डाइरेक्टरले हेऱ्यो अनि चेन्ज गरिदियो।
अनि अँ इनफ्याक्ट खास के भएको थियो के अरे त्यो भइसकेपछि चाहिँ अब मेरो त इन्डस्ट्रीमा कोही पनि चिनेको मान्छे छैन नि त। मैले त्यो म्युजिक भिडियो हेरिसकेपछि अब एडिटमा चाहिँ गएको थियो होइन, एडिटबाट धेरैजना मेकर्सहरूले, डिरेक्टर्सहरूले, म्युजिक भिडियो डिरेक्टर्सहरूले हेर्नुभयो क्या। अनि त्यहाँबाट चाहिँ मैले अरू अरू अफर्सहरू पाउनु थालेँ क्या। त्यहाँबाट चाहिँ मैले धेरै नै अफर पाएँ।
ए ओके,
I did a lot है। अब मलाई सोधा क्या फेरि मैले
अनि त्यस्तो क्राउडमा एक्टिङ गर्नु पनि डर लाग्छ, त्यो एक्टिङमा जान्छु भनेर चाहिँ कहाँबाट आयो नि त्यो चाहिँ?
होइन, मलाई चाहिँ एकदमै मन लाग्ने क्या पहिल्यैदेखि टिभी हेरेर एक्टिङ गर्ने क्या म सानैदेखि।
ए ओके,
मेरो ममले भनेअनुसार चाहिँ सानैदेखि मजाले टिभी हेरेर जस्तो अब हिरो हिरोइनले जे जे गर्ने त्यही गर्ने, डायलग्सहरू त्यस्तै अनुसारले बोल्ने नि त। अनि त्यस्तो गर्थेँ रे।
हिरो हिरोइनले जे जे गर्ने त्यही त्यही गर्ने भने कस्तो?
अँ लाइक डायलग्सहरू बोल्दाखेरि अब अरे हेलो भनेर जस्तो त्यो सानो बेलामा गरिन्छ नि टिभी हेर्दै, त्यस्तै।
अहिले टिकटक, टिकटकले यस्तोमा हेल्प गर्छ
अँ अहिले टिकटक जस्तै। मलाई चाहिँ डबिङको लागि चाहिँ हेल्प गर्छ जस्तो लाग्छ है।
खानलाई?
तपाईँलाई के लाग्छ?
मेक्समको छ टिकटक, मेक्समको छ टिकटक।
ए अँ, डबको लागि। अब के भन्नुहुन्छ यार?
ए छ नि है, तिम्रो दामी छ नि यार
छ टिकटकमा बेला बेला बनाइरहेको हुन्छ त, म आफ्नै चिजहरू पनि राखिरहेको हुन्छु।
धेरै डान्स पनि गरेर हुन्छ म्याक्सिमम् पुरै। डान्स पनि दामी गर्छ नि, फेरि देख्नु भएको छैन?
हल्का अलिअलि।
हल्का दामी।
गर्छु दाइ।
गर्छ है। तिमीले डान्स गरेर त मैले देखाएको छु नि यार।
कभी आओ हवेली पे। अमेरिका टुर कस्तो भयो आम्मै? एक महिना कति महिनाको गयो?
बबाल हो दाइ। 2 महिनाको दाइ।
2 महिना टुर हान्दैन अमेरिका त यार।
2 महिना अमेरिका टुर हान्दा कति कमायो ब्रो?
हो, त्यो सोध्नु पर्ने कुरा।
कति हुँदो रहेछ लगभग?
सबैले पहिला फर्स्ट नेपालीले कोही मान्छे अमेरिका जाने बित्तिकै यसले डलर कति कमायो सोध्छ, जसले पनि सोध्छ,
ठ्याक्कै भन्नु पर्दैन होइन हामीलाई।
कस्तो
जुन लेभलको मान्छेले सोध्छ। मैले पनि तिमीलाई सोधेँ, कति कमायो?
राम्रै हुन्छ दाइ।
राम्रै हुन्छ।
डलरमा त होइन होला, नेपालीमै होला।
होइन, डलरमा राम्रो कमाएको।
जे होस्।
अब 2 महिना बसेपछि त त्यहाँ अरू काम पनि गर्नु पऱ्यो
होइन होइन दाइ, विकेन्डमा हँसाउने मात्रै काम हो।
है। कस्तो दामी यार।
ए विकेन्डमा है टक्क लाएर।
तिमीहरूले लिएर गएको चाहिँ कसले?
हाम्रो चाहिँ फेम नेपाल भन्ने चाहिँ कम्पनी, फेम नेपाल अनि
ए, कस्तो थियो त्यहाँको ट्रिटमेन्ट?
फ्लाइ नेपाल होइन नि?
फेम नेपाल,
किन
फ्लाइ नेपाल होइन।
फेम नेपालले पहिला हामीलाई चाहिँ फ्लाइ नेपालले लानुभएको हो।
फ्लाइ नेपाल भयो कि हुन्थ्यो र? ए।
यो पटक चाहिँ फेम नेपालले, अनि विमल कुमार पछाइजी हुनुहुन्छ हाम्रो मेन अर्गनाइजर,
ए
ओके, विमल कुमार प्रसाई पछाइ।
टेक्ससको हुनुहुन्छ विमल कुमार पछाइ।
पछाइ।
हजुर हजुर, उहाँले लानुभएको। त्यस पछाडि गजब भयो दाइ, प्रोग्राम रमाइलो भयो, 10वटा सिटीमा गऱ्यौँ।
अफकोर्स, अफकोर्स
अनि अब त्यो मेन सबैभन्दा मजा आउने चिज चाहिँ टेलिभिजनबाट गरिरहँदाखेरि चाहिँ हामीले गरिरहेको कामको ठ्याक्कै रियाक्सन कस्तो आएको छ थाहा हुँदैन नि त।
तर त्यहाँ त डाइरेक्ट देखिन्छ।
त्यहाँ त मैले जोक डेलिभर गर्ने बित्तिकै रियाक्सन क्विक पाइहाल्छु। त्यो चाहिँ बोथ सेटिस्फ्याक्सन रहेछ क्या दाइ। मैले लाइभ गर्दाखेरि चाहिँ मलाई मैले राम्रो गरेँ भन्नेवाला रियाक्सन पाएँ, अनि जो हामीलाई हेर्न आउनुहुने अडियन्स हुनुहुन्छ उहाँहरूलाई पनि लाइभ गर्न पाएँ मैले।
अडियन्सहरू।
त्यो चाहिँ साह्रै गजब भयो दाइ, राम्रो भयो त्यो।
एक्ट गर्यो कि स्ट्यान्डअप?
एक्ट नै, एक्ट गरेँ दाइ, स्ट्यान्डअप थिएन यो पटक।
ए ओके ओके ओके,
हामी सबैको क्यारेक्टर नै गरेको थियौँ।
सबैले एक्टै गरेको। ए ओके ओके ओके।
10वटा सिटीमा लाइक डिफ्रेन्ट डिफ्रेन्ट एक्टहरू मिलाउँदै गऱ्यो कि कस्तो?
होइन, सेम कन्टेन्ट, अब सेम क्यारेक्टर सेम कन्टेन्ट।
दामी। झन् खारिँदै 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 जान्छ।
त्यो चाहिँ हुन्छ दाइ,
एन्डसम्म लास्ट पुग्दाखेरि त खतरा भयो होला नि खतरा।
एन्डमा त वाइल्ड हानिदिन्छ ब्रो।
बब्बाल भयो होला लास्टमा, झन् बब्बाल भयो।
कस्तो भयो त्यो खारिँदै गयो त्यही कन्टेन्ट त ब्रो यार, मलाई त त्यही लाग्थ्यो भबी बवाल मजा
पर्फेक्ट निस्किहाल्छ नि लास्टमा त अब्बुई।
त्यो लास्टसम्म पुग्दाखेरि चाहिँ सबभन्दा मजा आउने दाइ कहाँनिर पज लिइराख्नुपर्छ र त्योसम्म पनि प्र्याक्टिस पुग्छ क्या, कहाँनिर
आउँथ्यो त्यस्तो त। त्यो एक छ।
यहाँ त हाँस्छ भनेर छोडिदिने होइन अब यसरी एकछिनमा।
पज लिने। कहिलेकाहीँ हामीले लेखिरहेको जोकमा हाँस्ने भनेर एक्सपेक्ट नगरेको ठाउँमा नि लास्टमा आउँछ नि, हो त्यो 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 चिजहरू थाहा पाउन थालिन्छ, खारिँदै जान्छ, लास्टमा पुग्दाखेरि चाहिँ पर्फेक्ट बन्छ सेट चाहिँ।
हो। अमेरिका 2 महिना है।
2 महिना है?
हजुर, सेकेन्ड टाइम यो पनि,
पहिले पनि 2-3 महिना बसेको थिएँ नि के।
पहिला पनि 2 महिना सुनाउँ भनेर नि।
त्यो बेला पनि होइन घरमै बसियो त्यो टक्क लगाएर, त्यो आफै पकाउनु पर्थ्यो होइन।
घरमै बस्यो?
एयरबिएनबीमा हो।
एयरबिएनबीमा होला।
एयरबिएनबीमा।
मजा आउँछ। केटाहरू को को थियो?
भरतमणि पौडेल, सुमन कार्की, सुमन कोइराला, कैलाश कार्की, म अनि
आम्मामामामा, अबे
सब
कोही पनि
सब
ट्यालेन्टेड।
कोही पनि।
हेभी हिटर्सहरू। सो पछाडिको पो रमाइलो हुन्थ्यो होला केटाहरूको, रमाइलो।
हामीलाई त रमाइलो चाहिँ गएदेखि नै भयो दाइ। एक महिनासम्म चाहिँ हामी बस्यौँ मात्रै, गए पछाडि जाने बित्तिकै एक महिनासम्म चाहिँ प्रोग्राम भएन, त्यो हिउँको कारणले पनि के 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 रिजनले गर्दाखेरि चाहिँ अलिकति
ए, एक महिना मात्रै भएर रहेछ।
एक महिनामा 10 सिटी घुमेको? ए एक महिना त घुमेको रहेछ नि त्यसो भए त।
अँ, धेरै त होइन रहेछ,
अनि
होइन, धेरै कमाछ
धेरै कमाएर रहेछ।
हुन त होइन 10वटा सिटी त गयो नि त त्यो भए
वर्षा चाहिँ। तपाईँले 3टा मुभी बराबरको उसले एउटा हानेर।
त्यत्रो पनि होइन दाइ, त्यत्रो पनि होइन,
पनि।
हो,
होइन होइन त्यत्रो होइन।
तपाईँलाई थाहा नै छैन, गिफ्ट दिन्छन्।
हामी पनि विदेश गएर हामीलाई दिँदैन नि त त्यस्तो त्यस्तो गिफ्ट।
तपाईँ अब मुभी सुभी खेल्ने त्यस्तो त्यस्तो सानोतिनो गिफ्ट सिफ्ट दिन अलि हुँदैन।
उहाँसँग पहिलेदेखि होला भन्ने हुन्छ नि त नि, एक्ट्रेस एक्टरलाई देखेपछि त उसलाई देखेर त भएन नि त नि, त्यही भएर दिएँ नि।
प्लस अब
कस्तो हामीलाई त भाइ आएको छ मायाले गरेर हुन्छ नि त नि।
मेक्सम त हाम्रो मेक्सम भाइ आएको छ दुःख गरेर नेपालबाट भन्ने हुन्छ होइन। मेक्समले पनि त्यस्तै गरिदिन्छ, दाइ अब अलिकति दुःखै छ भन्ने टाइपको गरिदिएपछि रोलेक्स सोलेक्स यताउति देला नि अलिअलि।
दाइ पनि कहाँ पुऱ्याउनुहुन्छ कुरा एकैचोटि।
रोलेक्सै पायो
एकैचोटि हामी बिस्तारै लगिरहेको छ त्यतातिर, त्यस्तो होइन बिस्तारै।
मेक्सम गौडेल भएर मात्रै हो। मेक्सम सुटिङमा क्या, यो मालती मङ्गलीको सुटिङमा सबसे टफवाला पार्ट के थियो त?
हजुर,
लाइक
टफ
एज एन एक्टिङ
हाम्रो बसाइ।
हो
लास्ट दामी कहाँ हामी गएर बसेको चाहिँ, हामी न कुनै होटलमा बस्यौँ न कुनै रिसोर्टमा बस्यौँ,
गाउँको घरमै
अँ, लोकल त्यहीँको।
गाउँको त्यहीँको घरमा बाँडिएर
आउनुहोस् न बरु हाम्रोमा बस्नुहोस् टाइपको कि।
अँ अँ,
त्यहीँ परिवार भएर त्यहीँ
उहाँहरूसँगै उहाँहरूकै बिचमा।
हामी टिमहरू पनि एकै ठाउँमा थिएनौँ।
एयरबिएनबी नै भयो त, त्यो पनि त्यस्तै हो होइन।
अँ, त्यस्तै।
अनि खानपिन पनि मजाले उहाँहरूले जे खाने त्यही हो कि कस्तो?
होइन होइन होइन, किचन चाहिँ थियो, तर उहाँहरूले मेरो म जसको घरमा बसेको थिएँ उहाँहरूले चाहिँ मलाई हरेकचोटि इन्भाइट चाहिँ गर्नुहुन्थ्यो, नानी खानु न, आउनु न। म चाहिँ हतपत खाँदै खाँदैन थिएँ फेरि।
हाम्रो घरमा पनि खाइदिनु है।
ए नानी नानी के माया त फेरि साह्रै माया, कस्तो माया गर्ने है
आज पनि सिस्नो।
हो, सबभन्दा माया गर्ने हो।
त्यो गाउँमा। ओहो, हाम्रो त्यो रायपुर भन्ने गाउँ हो होइन, त्यो गाउँको मान्छेहरू कस्तो स्विट, कस्तो welcome गर्ने क्या, एकदमै माया गर्ने होइन, यस्तो माया गरिराख्नु भएको थियो। स्पेस अब एकदमै डिफिकल्ट थियो होइन, अब उहाँहरूले जे प्रोभाइड गर्न सक्नुहुन्थ्यो त्यही दिनुभएको हो नि त होइन। अनि they were trying their best क्या हामीलाई कम्फोर्टेबल फिल होस् भनेर होइन। अब उहाँहरूले आफ्नो तर्फबाट एकदमै भरपुर कोसिस गरिरहनु भएको छ, देखिन्छ क्या फेरि त्यो चिजहरू, एफर्ट लगाएको चिजहरू पनि देखिन्छ होइन। कति माया गर्नुहुन्थ्यो है। अनि नानी हामीले त 3 चोटि खाइसक्यौँ, तपाईँले त एकचोटि नि खानु भएको छैन, खानु न भन्नुहुन्छ है। होइन आमा ठिकै छ, म अहिले गएर खान्छु, तल गएर खान्छु भनेर तल किचन, उहाँको बहिनीको घरमा किचन थियो क्या हाम्रो फिल्मको। अनि त्यहाँ सोध्ने क्या नानीले खाना खाइन् कि खाइनन् हेर त भनेर बहिनीलाई। अँ दाल खानुभएछ
लास्ट माया गर्ने,
ए दाल दाल चाहिँ खाइदियो त आफूले।
पुरा दाल चाहिँ खाइरहेको थियो, अनि दाल खानुभयो, फलफुल खानुभयो,
लास्ट माया गर्ने।
रायपुर
कस्तो माया गर्ने। अँ अनि हाम्रो सकिने दिन
रायपुर।
गाडी जान्छ?
जान्छ।
ओके, रायपुर
कस्तो ब्युटिफुल ठाउँ छ फेरि। अँ अनि
रायपुर मजाको ठाउँ छ त्यही।
यो तनहुँ र स्याङ्जाको बोर्डर।
जे होस् रायपुर चाहिँ तनहुँ नै पर्छ, कोलमा चाहिँ बोर्डर हो खासमा, सेकेन्ड प्लेस चाहिँ
अँ ए ओके ओके।
जहाँ पानी पऱ्यो भनेको थियो नि त्यो चाहिँ अर्कै लोकेसन हो क्या।
त्यो चाहिँ बोर्डर हो। अनि पहाडमा अनि सुनसान होइन, हल्ला खल्ला छैन, धेरै माथि।
अँ
त्यो ट्याक्कै जे हामीलाई शान्त चाहिएको छ त्यो चिजहरू त्यो सबै
टिपिकल गाउँ के, टिपिकल गाउँ, एकदमै टिपिकल गाउँ।
हो, हल्ला नहुने, गाडीको प्यापु नहुने
अँ नहुने।
नहुने।
अँ
कति दिन जति बसियो त्यहाँ? महिनै बसियो होला नि।
हामी 35 डेज जस्तो।
ट्याम है, एउटा
है।
अनि मेरो रुम कस्तो थियो म भन्छु, उहाँहरूको त बरु अलिक गतिलो थियो होइन, मेरो रुम म भन्छु बिचरा।
गाह्रो काम यार यो त। अलिकति माइकको ओह्राएर भनिदिनु होला।
माइक तान्ने पनि हुन्छ हौ, माइक तान्ने हुन्छ।
माइक तान्नुहोस् न म्याडम। ल
मेरो रुम चाहिँ कस्तो थियो भन्दाखेरि टिन होइन, टिनको छानो यस्तो टिल्ट परेको, कस्तो होइन, यस्तो यस्तो अनि
बुझेँ।
ए
यस्तो ट्रायङ्गल क्या यस्तो
ट्रायङ्गल
ए ओके ओके।
होइन।
अँ अँ
अनि यहाँ बेड, अब बेडमा पनि बस्दाखेरि उठ्न उभिनु मिलेन, यस्तो गरेर निहुरेर बस्नु पऱ्यो।
अँ सिधै उठ्यो टाउको।
उभिनलाई चाहिँ यतापट्टि मात्र उभियो होइन,
अँ
ए
बेडको छेउबाट मात्र उभियो। अनि त्यसपछि टिन तातिएको छ, आमामामा गर्मी भएर बाप्रे बाप है।
गाह्रो छ नि यार, सजिलो कहाँ छ?
बिहान राति सुटिङ कहिलेकाहीँ सुटिङ सकिन्छ 12-1 बजे होइन बिहानको, अनि सुत्छु नि त होइन, 2 बजीतिर सुत्यो।
अनि कहाँ हामीलाई भन्न पर्छ
अब भोलिपल्ट सुटिङ कति छ, 12 बजे छ अरे होइन, अब ल 10 बजीसम्म सुतौँला भन्ने हुन्छ। त्यो टिन तातेर होइन 8 बजे नै निन्द्रा खुल्छ क्या, गर्मीले पसिनै पसिना भएर क्या सुत्नै
6 बजे।
गर्मी नै मौसम पनि भयो फेरि, भदौ भदौ महिना भयो, अनि त्यसले गर्दाखेरि पनि
सकिँदैन। अँ गर्मी मौसम भयो।
अनि त्यस्तो बेला जस्तो तर जनावर सनावरको डर हुने नत्र त टेन्ट सेन्ट आफ्नै टेन्टलाई भन्दा एटलिस्ट टेम्परेचर त कन्ट्रोल हुन्छ नि, टिनमा भन्नु परेन नि।
अँ त्यो त होला होइन।
स्लिपिङ ब्याग र टेन्ट।
फेरि एरिया सेरिया चाहिने होला है, दस्तरी गर्नु पऱ्यो, पुलिस आउँछ फेरि यत्तिकै भएन, पहिला सोध्नु पऱ्यो प्रशासनसँग, दस्तरी गर्नु पऱ्यो नि।
अँ अब त्यो अँ
बरु घरमै बस्दै आनन्द,
त्यो होला।
बरु घरमै बसेको आनन्द नि, पाहुना हो भन्ने
आनन्द।
होमस्टे जसरी, होमस्टे जसरी।
पाइयो, घुम्न आएको भनेर।
अँ होमस्टे जस्तै।
अनि प्रब्लली गाउँले होमस्टे भन्ने कन्सेप्ट पनि बुझ्छ क्या त्यहाँबाट, ए यसरी त चलाउने हो नि होमस्टे।
तर उहाँहरूको होमस्टे होइन त्यो, उहाँहरूले पैसा लिनु भएको नै होइन।
होइन तर पैसा लिनु भएन, but they would know that कि त्यहाँबाट यसरी गरेर मान्छेले they will enjoy र this is a value based.
पर्सनल घर बिजनेस रहेछ भन्ने थाहा नि।
तर पैसा लिनु भयो कि भएन त्यो चाहिँ थाहा भएन है, त्यो चाहिँ थाहा भएन, सरी।
खै लिनु भयो थाहा भएन।
होइन अब उहाँहरूकोमा खानपिन अलिअलि उहाँको भयो अनि अब
चामल दाल उहाँले दिनुभयो भने बिस्तारै बिस्तारै लिएको पनि हुनसक्छ।
होइन त्यस्तो
होइन किचन हाम्रै थियो।
किचन हाम्रै थियो।
किचनमा सामान चाहिँ भने
यसो ठाउँको लागि केही उहाँहरू नलिए पनि ठाउँको लागि केही चिज गरेर हिँड्नुभयो होला टिमको युनिटको, त्यो अब युनिटको कुरा भयो।
अँ होला होला।
अब यो हिरो अब एक्टरहरूको लागि त्यो टेन्सनको कुरै भएन नि।
हो
सोसल एस्पेक्ट हेर्ने भने त अर्कै टिमको अर्कै नै हुन्छ, प्रड्युसरको टिमहरू हुन्छ।
हो।
सो उहाँहरूले अफकोर्स त्यहाँ के गर्नुभयो होला त्यो त अब त्यो एक्टरहरूलाई त आर्टिस्टलाई के त्यो बालै भएन त्यो कुरा। त्यो यता
जे होस् हामी चाहिँ त्यो 30-35 दिन बस्दाखेरि त्यही गाउँको जस्तै, मतलब त्यही ठाउँको हामी जस्तो भइसकेका थियौँ कि यो लोकल बोली, जाने आउने बस्ने ठाउँहरू पनि थाहा भइरहेको, सोध्नु नपर्ने अब यो सबै चिजहरू।
लोकल भएको थियो हाम्रो बोली पनि त्यस्तै भइसकेको थियो लगभग। ऊ यहाँबाट यता लाग्यो भने यो ठाउँ पुग्छ, यहाँबाट यता लाग्यो भने यस्तो यस्तो।
त्यसो हिँड्दाखेरि चप्पल पड्किने भइसकेको थियो,
अँ
मजाले
प्ल्याट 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 चप्पल,
अँ प्याट प्याट होइन।
प्याट प्याट।
त्यो हो नि त मेन प्र्याक्टिस त।
अनि
मलाई त ठ्याक्कै त्यस्तै देखाएको थियो। अब आफ्नो नर्मल लुगा लाउँदाखेरि पनि यो त म होइन, यस्तो म त राम्रै नै थिएँ जस्तो लाग्छ।
त्यो त मेकअपले हो म्याडम।
कस्तो नराम्रै लाग्थ्यो होइन, मेकअप नगर्दा नि म राम्रै नै छु जस्तो लाग्थ्यो होइन।
ए
तर त्यो क्यारेक्टर चाहिँ अब टिपिकल र नै एकदमै र थियो क्या।
माटै दल्नु पर्ने
स्किन केयरहरू खासै धेरै केही पनि गरिँदैन थियो होइन। अनि अब माटो अब यताउतिहरू हुन्छ नि त, अब घरि कहाँ कहाँ बसिन्छ आफ्नो, फेरि
दल्यो।
हो
त्यस्तै हो, जहाँ मलाई त्यहीँ बस्यो भुइँमा होइन, त्यो भइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि अब अलिअलि माटो साटो लाग्ने होला होइन, त्यसले
टक्क अम्बा टिप्यो खायो,
खायो। अँ पुरै अँ रुखमा चढ्यो,
ए त्यस्तो टाइपको है,
अम्बा टिप्यो
अम्बा टिप्यो, अमला टिप्यो,
कति रमाइलो,
निबुवाहरू टिप्यो खायो,
निभ्यो, साँध्यो, खायो, सबै एकदमै एकदमै
रमाइलो नि ब्रो गाउँमा टक्क बसेर।
लास्ट मजा आउँछ नि त।
एकदमै गाउँले। नेटवर्क पनि कम फेरि।
कसैले ल्याङलुङ पनि नगर्ने,
तर मजाले त सिक्नुपर्छ,
अँ
कति आनन्द।
गफै गरेर बस्ने।
ढुक्क क्या ढुक्क। अँ
नेटवर्कै छैन थिएन भन्दै आनन्द।
आफ्नो टेक छैन भने पनि त्यहाँ निराश हुनुपर्ने, बोर हुनुपर्ने थिएन क्या। यो हामी त त्यो गाउँको भइसक्यौँ नि त। त्यस पछाडि कहाँ जाने, के गर्ने, गफ गर्ने, अनि उहाँहरू नै आउनुहुन्थ्यो।
भेट्न, गफ गर्न मजाले, नानी म के भुटे खाने के खाने हो भन्दै।
भेट्न आउनुहुन्थ्यो।
दामी हुन्छ त्यो त गाउँसँग। गाउँ त रमाइलो लाग्छ मलाई त।
मजा।
म त नजिकै छु गाउँसँग।
थेरापी हुने कि है, एज एन एक्टर पनि है।
ए नहल्लिने यार, थेरापी कसरी?
एकदम।
अब त्यस्तो ठाउँमा एक महिनासम्म गएर बसिरहेछ होइन।
तर काम हान्नु पर्छ, काम त गाह्रो हुन्छ हुँदैन, जस्तो अब लाइक 12 बजीसम्म सुटिङ गर्नु।
Because we enjoy नि त, हामीले त इन्जोय गरेको चिज हो नि त यो। 12 बजीसम्म भए पनि मलाई त कस्तो मजा लाग्छ काम गर्नु नि त।
कामलाई लभ गरेपछि त्यही भयो।
अनि त अकस्मात काम परे पो अलिकति प्रेसर फिल हुने, हामी त मेन्टली प्रिपेयर छौँ नि त, कामको लागि गएको हो भन्ने त प्रिपेयर
अब छ्या भने त हुँदैन। मेन्टली प्रिपेयर, हामी त काम गर्छौँ भनेर गएको हुन्छ नि त।
अकस्मात कामले नै मार्ने मार्ने त हो नि। त झट्ट त्यहाँ जान पऱ्यो अरे भन्ने बित्तिकै हार्ट एट्याक जस्तै हुन्छ नि कहिले काहीँ। त्यो अकस्मात काम क्या।
त्यही हामी त यहाँबाट प्रिपेयर भएर गएको थियौँ नि त, यहाँबाट सुटिङकै लागि गएको हो नि त।
हो हो, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो त्यो है।
सो अनि अघिल्लो दिनसम्म, 2 दिनसम्म अगाडिसम्म थाहा हुन्छ कि अब मैले कहिले गर्नुपर्ने छ, के गर्नुपर्ने छ भने त्यो प्रिपेयर भए पछाडि अनि बाँकी भएको दिन त अनि मजा आयो।
के छ तर 35 दिन एउटै ठाउँमा बस्दाखेरि लाइक बिग बस टाइपको हुँदैन होल गाउँमै क्या।
हल्ला हल्ला अरे।
जेनरली धेरै जस्तो मुभीहरूमा चाहिँ हुन्छ त्यस्तो, धेरै जस्तो मुभीहरूमा चाहिँ हुन्छ, तर यो टिममा चाहिँ भएन।
डाइनामिक्स चेन्ज भइरहन्छ यताउति होइन।
हामी एकअर्कासँग झन् बढी परिचित भयौँ गाउँमा चाहिँ, त्यो झन् नजिकबाट चिन्ने मौकाहरू पायौँ।
है।
गाउँको लाइफ मजा हुन्छ, बिहान उठ्दा अर्कै हुन्छ, सिनै अर्कै हुन्छ, ताल नै अर्कै हुन्छ, त्यो तरिकै अर्कै हुन्छ, बास्नै अर्कै आउँछ,
बास्ना है, I agree with
oh
आवाज नै अर्कै हुन्छ।
that.
एक्ज्याक्टली दाइ।
आवाज है, त्यो सराउन्डिङको त्यो उहरू के हावाहरू पनि होइन, छिस त्यो
त्यो यता जाँदा अर्कै बास्ना, अनि जाँदा जाँदा बाह्र त्यो झारको बास्ना अर्कै हुन्छ, सट्ट अर्कै बास्ना आउँछ, त्यहाँ जाँदा फेरि एउटा रुखको बास्ना अर्कै हुन्छ, एकछिन छिनमा बास्ना चेन्ज भइरहन्छ।
हो अर्कै हुन्छ।
त्यो गाउँमै हुर्केको भएर होला त्यो स्मेलले नै बचपनमा पुऱ्याउने, पुरानो
त्यो गाउँको मजै त्यो हो कि। हो अँ अँ
नस्टाल्जिक बनाउँछ,
नोस्टाल्जिक हुने बनाउँछ क्या त्यो।
एन्ड then you know एकछिन घुमेपछि त्यो अब गाई र गोठकोवाला बास्ना आइहाल्छ फेरि,
आइहाल्छ।
आइहाल्छ।
किस्तीवाला क्या दामी त्यो क्या, स्वाट्ट बास्ना आउँछ, क्या मजा आउँछ आयो। मलाई नि दामी लाग्छ र म अनि गाउँ
मजा आउँछ।
मलाई पनि,
वरिपरि छु, बन्दीपुर गाउँ नै छ, बजार नभए पनि।
त्यहाँ उहाँको रेड क्यासल छ।
ए बन्दीपुरमा मेरो रेड क्यासल छ। Thank you so much brother. बन्दीपुरमा मेरो रेड क्यासल Cafe छ, कृपया जानु होला।
Welcome welcome.
त्यहाँको साँधेको मोमो नयाँ एड गरेको छु मैले, खानु होला,
मिठो छ।
हामी पनि, म अहिलेसम्म गएको छैन, मलाई एकदम जानु मन छ भन्नु।
बन्दीपुर ए हो र?
बन्दीपुर
अहिलेसम्म गएको छैन म।
उत्सव दाइ
जानुपर्छ प्लिज, बन्दीपुर जानुपर्छ तपाईँ।
स्योर स्योर म
जाने दाइ, अब म पनि गएको छैन, जानु।
ए हो,
ए हामी त पोखराबाट फर्किँदाखेरि जानु पायो हुन्थ्यो, तर हामी मनोकामना छिर्ने प्लान छ।
बन्दीपुर पनि अलिकति त छ नि सट्ट।
लन्चको लागि प्लिज छिर्नु होला।
लन्च खाना मात्रै छिर्दैन भइगयो नि बन्दीपुर त, ठाउँ ठ्याक्क दामी छ पोखरा छिर्दा।
फेरि अब घर जाने बाटो त्यही हो दाइ होइन, काठमाडौँ आउने घर जाने बाटो त कस्तो हुँदो रहेछ भने यहाँबाट गएपछि सिधै कि स्याङ्जा पुगिन्छ कि स्याङ्जाबाट सिधै यहाँ आइन्छ।
हो कहाँ रोकिन्छ बाटोमा अनि कि बाटामा भात खाने ठाउँ रोकिन्छ, त्यसपछि
बिचमा आइदिएर होइन।
हो, नत्र दाइ यसो माथि भ्यू हेर्न जाउँ भन्नु मिलेन होइन, नाइट बस हानिरहेको हुन्छ नि दाइले, अनि त्यो बेलामा जाउँदै माथि भन्नु मिलेन होइन।
रोकिँदैन नि ब्रो, मिलेन त्यही। अनि
त्यो भएर बन्दीपुर नजुरेको हो तर गइन्छ।
अय्या
मिलाउँ न मिलाउँ, बन्दीपुर एकदम रमाइलो छ, पहाडकी रानी बन्दीपुर।
रमाइलो ठाउँ छ, रमाइलो ठाउँ छ।
तपाईँको चाहिँ मनोरम दृश्यको साथ मिठो मिठो खाना, क्याफे रेड क्यासल, पार्किङको पनि व्यवस्था छ।
आम्मामा, भरपुर प्रचार।
प्रोप्राइटर उत्सव, प्रोप्राइटर उत्सव सापकोटा 98 48, त्यसपछि 48,
सम्पर्क नम्बर
हाम्रो कविता सुनाइदिउँ न, हाम्रो कविता।
98 18 पनि थियो।
कुन कविता?
कविता कविता सुनौँ न।
हामीले एउटा कविता भन्दा नि सायरी।
प्लिज।
यो सायरी त खतरा लेख्छ नि फेरि, दामी दामी सायरी लेख्छ।
यो चाहिँ मैले लेखेको।
ए ल त्यसो भए केही भन्न सक्दिनँ
ओहो ल प्लिज म्याडम,
भयो, त्यसरी नभनौँ।
होइन।
प्लिज। होइन होइन
ठिक छ guys, brace yourself please please.
के अरे, तिमी मेरो सूर्य बन्नु, म तिम्रो चन्द्रमा।
वाह वाह,
वाह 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 वाह,
वाह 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 वाह।
तिमी मेरो सूर्य बन्नु, म तिम्रो चन्द्रमा।
तिम्रो चन्द्रमा
एक प्लेट भेज मोमो खाने।
115मा
राम्रो छ है, राम्रो थियो।
भेज मोमो 115 पाउँछ।
होइन, यो राइमिङ।
होइन दाइ, राइमिङ मिलाएको।
120मा भनेको सुहाउँदैन थियो भनेर।
मोमोको कुरा नगरौँ न,
किन?
टन्न खान्छ।
ए अँ, कस्तो है, टन्न खाएर आज। त्यसमा चाहिँ दुईवटा दुधको चिया खाइरहेको छु क्या फेरि।
आम्बो,
अर्को मगाउँ।
नै नै
दुध त एउटै हो, चिया चाहिँ दुई कप भयो।
अब त्यो ग्यास्ट्रिक
यो
ग्यास्ट्रिक।
यो मुभीमा सबसे बढी जस्तै तिमीहरू तिनजना अब विजय दाई सुत्यो गरेर क्या होइन, कसले चाहिँ बढी टेक चाहिँ कसले लिनुपर्छ?
विजय दाई। अँ
अफकोर्स मलाई एक्टिङै आउँदैन, हामी छ्याएर हेर्नु।
छ्या, बिचरा।
अनि टेक सेक भन्ने हुन्छ नि, त्यो त अब के हुन्छ, कस्तो
टेकै त हुन्छ होला फिल्ममा, के हुन्छ र टेक?
होइन, अब कति टेक लियो भन्दाखेरि अब यो धेरै टेक लियो भन्दैमा त्यो एक्टर नराम्रो भन्न चाहिँ
होइन, नराम्रो भनेको होइन, एक्टिङ त फिल्ममा त राम्रो भइहाल्छ नि, कसले चाहिँ बढी लिन्थ्यो भनेर क्या।
अब खै त्यस्तो
एकदम पुगेन भन्ने टाइपको।
अनि डिरेक्टरले कहिले काहीँ यो एक्टरले अझ डेप्थ ल्याउन सक्छ भन्यो भने अझ गराइरहन्छ नि।
सक्छ भन्यो भने फेरि अझ गराइन्छ,
अनि एभ्री टेकमा उसले बेटर बेटर गराइरहेको छ भने चाहिँ यसको अझ पोइन्ट चाहिँ कुन हो भनेर पाँच टेक सेम आएपछि उसले अनि ओके, यो टेक ओके।
त्यही हिसाबमा पनि कुन चाहिँ टेक कसले चाहिँ बढी लिन्थ्यो भन्नु खोजेको क्या। त्यस्तो नराम्रो त भनेको होइन।
खै कसले लिन्थ्यो, मैले होला।
हो।
Safe safe safe.
जब मालती मङ्गलेको चाहिँ भेट हुन्छ नि, तब चाहिँ साथीको दोस्ती हुँदैन रहेछ, त्यहाँ भेटघाट हुँदैन रहेछ।
ए, दोस्ती टुट्यो। ए, डिकोडिङ यसलाई भन्छ।
Decoding. अरे मात्रा वही है, मात्रा वही है, लड़की लड़की आई दोस्ती खत्म, लड़की आई दोस्ती खत्म।
मजा आयो।
तर तैँले मलाई धोका दिस् चाहिँ किन भने त नि?
हो, त्यही भएर नो।
त्यहाँ आयो नि त फेरि।
तैँले चाहिँ अब केटी केटी भयो भने त त्यस्तो बेला तिमी नै भन्छ मान्छे, सेन्टिमेन्ट ब्रेकअप हुनुभन्दा अगाडि तिमी भन्छ कि केटीहरूले धेरै छ अनि।
होइन, बिहे गरिसके, बिहे गरिसके, बिहे गरिसके, तैँले मलाई धोका दिस् भन्यो।
तैँले होइन, तिमीले भन्छ धोका दिने बेलामा।
हो, झापड हान्ने पनि तिमी नै भन्छ।
होइन, तँ नै भन्छ।
तँ नै भन्छ।
होइन, त्यो थाहा छ अब त्यहाँ।
ए, आफ्नो भनेको, तैँले आफ्नो भनेको।
मैले आफ्नो भनेको होइन, मेरो कहाँ त्यस्तो हुन्छ, मेरो त हाना
म त तिमी नै भन्छु।
भाइ, क्रिकेटर क्रिकेटर सिधै हाना हो।
क्रिकेट राम्रो खेल्नुहुन्छ है?
दामी खेल्छ।
क्रिकेट भन्दा क्रिकेट भन्दा याद आयो, हिजो पनि हामी क्रिकेट खेल्यौँ है,
क्रिकेटर त्यही भएर त भयो त।
है?
रमाइलो भयो।
कहाँ?
हामी इटहरीमा।
इटहरीमा।
ए ओके, त्यस्तो गर्मीमा।
बच्चाहरूसँग।
बच्चाहरूसँग।
कतिजना थियो?
बच्चाहरूसँग त रमाइलो हुन्छ।
तिन चारजना बच्चाहरू थिए, अनि क्रिकेट खेल्दै थियो, ल हामी पनि खेलौँ न भनेर यसो यसो खेलेको, यस्तो गरेको।
इटहरीमा।
रमाइलो भयो त्यो।
सो अब next destination, where are you guys going?
अब हामी जाँदैछौँ नेपालगञ्ज।
यस।
नेपालगञ्ज जाँदैछौँ।
त्यस पछाडि चितवन जाँदैछौँ।
त्यसपछि पोखरा जाँदैछौँ।
त्यहाँ गएर कस्तो के हुन्छ, जस्तो इन्टरभ्यूहरू हुन्छ?
यस्तो होइन होइन, यस्तो हो, प्रेस मिट हुन्छ होइन, प्रेस मिट हुन्छ।
प्रेस मिट।
अब त्यहाँको प्रेसहरूसँग अब यसो इन्टरेक्सन भयो यताउति, अब उहाँहरूले क्वेसन्सहरू सोध्नुहुन्छ, आन्सर्सहरू दियो, कस्तो खालको फिल्म हो त्यही।
ए, हामीले चाहिँ त्यही म्युजिकलवाला चाहिँ के हुन्छ?
अनि त्यसपछि बेलुका चाहिँ इभिनिङतिर चाहिँ स्टेज बनाएको हुन्छ रोडमा होइन, या कुनै भेन्यूमा स्टेज बनाएको हुन्छ ओपन ग्राउन्डमा, अनि फ्री एन्ट्री हो के।
डाइरेक्ट गीत गाउनुहुन्छ होला?
So anyone can come and see and then yeah concert जस्तो।
Who pays for that?
Ramkrishna Dhakal.
Of course not, man.
Organizer हुन्छ नि, होइन?
अर्गनाइजर नि।
अर्गनाइजर हुनुहुन्छ त्यहाँ पनि।
ए ओके।
एक्लै गाउनुपर्छ, कसले पे गर्छ त नि?
होइन, मलाई चाहिँ अब यसको बिजनेस पार्टको क्या, कसले तिरेको छ त्यो भन्ने टाइपको हुन्छ, त्यो जान्न मन लाग्छ, like who is paying for that?
अँ है, हामीले किन जानेन होला त यो?
Because you guys are artist, तपाईँहरू क्रिएटिभ पार्टमा हुनुहुन्छ, तपाईँहरू क्रिएटिभ पार्टमा यो तपाईँहरूको पनि काम छ नि त त्यहाँ।
ख्याल नै भएन।
त्यस्तो कुरा सोच्ने कामै भएन नि।
त्यस्तो कामै भएन।
त्यहाँ स्टेजमा चढिदिने मात्रै काम हो तपाईँहरूको।
जेनेरेटर ल्यायो, तेल छ भनेर सोध्ने काम तपाईँको होइन नि, होइन अब
बत्ती बलेन, गएँ है म भन्न पाइयो।
फोन उठेन, गएँ म भन्नु त पाइयो नि, होइन?
त्यो पनि पाइयो।
ए ल ल।
मैले मेक्समलाई धरी भनेको, मेक्समले कतिखेर जाने हो भने खै फोनै उठेन, अनि उता आज होइन होला गर्दा त्यहाँ त।
मलाई फेरि आज केही छ भने पछाडि अथवा भोलि केही छ भने पछाडि त्यो सकेसम्म सिधैहालौँ भन्दा पनि थाहा पाएर ढुक्क भएर बसौँ भन्ने खालको।
सिधैहालौँ। के हो चाहिँ हो।
ए, त्यही त, त्यही भएर मलाई उहाँ अनि यसपछि उहाँको फोन, त्यहाँ फोन उठेन भनेर यो जीवन पराजुलीले धरि मलाई फोन गरेको थियो कि।
हो, हजुरलाई लोकेसन सोधेको मैले चाहिँ।
ए हो?
फोन गरेर।
By the way, who is Jeevan Parajuli?
हाम्रो मिडिया कोअर्डिनेटर
कोअर्डिनेटर सर हुनुहुन्छ।
ठुलो पर्दाबाट के हो?
जीवन पराजुलीले धरि फोन हान्नुभयो भने चाहिँ टेन्सन लाइक।
फोन गरेर खै वर्षा इन्टरभ्यू लिनुभएको थियो, मैले एकछिन आत्ते पनि के आउनुहुन्छ भन्नुभएको थियो, कति बजे हो भन्यो। उहाँ कोही अर्कै मान्छे हो कि उहाँको त त्यही बेला आइपुग्नु। पछि दाइले कुरा गरेपछि होइन, हाम्रो कुरा भइसक्यो, कुरा भइसक्यो भनेर राख्थेँ मैले।
इनफ्याक्ट मैले त होइन, अब फोन नम्बर सोन नम्बर थिएन, फोन आयो, यसो हेरेको तिनवटा मिस कल रहेछ, तिनवटासम्म गर्नु भ्याउनु भएको रहेछ, को रहेछ यो भनेर
तल ऊ आएर बसिरहेको छु, कहाँ हो बिल्डिङ कुन चाहिँ हो, अस्ति ऊ टाढाबाट त देखाएको थियो, ऊ त्यो हो मेरो भन्दै होइन।
मेरो चाहिँ कसरी उठ्यो त्यो, रिसिभ भयो त नि?
त्यो मैले दिएँ नि त फोन मेरो।
उसले दियो नि त, उसले दियो अरे। अब मेक्सम भनेको चाहिँ उठाएँ मैले, ब्रो यसो भन्ने भयो। अब म्याडमले त हिरोइन मान्छे जस्तो मान्छेले फोन नम्बर नभन्ने पहिले। अनि कसले गर्यो, कसले गर्यो, कसले गर्यो, कसले इग्नोर भयो।
True call राखेको होला।
अन्त
फेरि दाइ पनि हिरो मान्छे रङ नचिनेको नम्बर त उठाउनु हुन्न।
अनि मेसेज पनि कस्तो पठाएको भन्न, कसको पैसा तिर्न बाँकी थियो र मेरो फोन नउठाएको। त्यो चाहिँ अनि तल लेख्नुपर्छ नि त, ड्यास वर्षा लेख्नुपर्छ नि त, को भन्नुहुन्छ नि त। को को उल्टो डर भयो नि मलाई, साँच्चीकै को हो न।
धम्की दिए।
धम्की।
गल्ती त आफ्नै रहेछ नि त नि, के हो त, हाम्रो थोरै गल्ती हो त।
पढेको थिएन कि यस्तोतिर ल। ए अँ। ए भाइ, होइन, कसको पैसा खाएर भाग्या जस्तो गरी फोन नै उठाउँदैन, के हो रे सन्केर क्या।
नउठे पछाडि हो है।
मलाई त साइको भन्दा कसले पठायो, कसले यस्तो मेसेज क्या?
ऱ्यान्डम मान्छेले होइन के भनेर चिन्ने पोइन्ट
साइको हुँदैन ब्रो। त्यो पछाडि जहिले पनि मेसेजमा पछि ड्यास लेख्नुपर्छ क्या मेसेज। अनि त्यो फोन उठेन भने यो जानकारी यार मैले आज गाइजहरूले क्या
प्रोप्राइटर भनेर आफ्नो नाम लेखेर।
प्रोप्राइटर
फोन गर्छ क्या नेपालमा अहिले पनि फोन गर्छ, ऊ मान्छेले उठाउँदैन नि, 50चोटि फोन हान्छ होइन। अनि त्यसपछि फोन उठाएन अनि उसले फेरि गर्दैन क्या फोन, भन्छ इम्पोर्टेन्ट रहन्छ भने इम्पोर्टेन्ट छ, यदि मेसेज छ भने you can always message कि त्यो बेला त्यो बेला मान्छे नुहाइरहेको हुनसक्छ, हगिरहेको हुनसक्छ, कोहीसँग गफ गरेर हुनसक्छ, कोही कन्भर्सेसन मिठो भइरहेको हुनसक्छ।
मेसेज चाहिँ गर्न होइन, मैले कस्तो दिमागमै भएन क्या तपाईँसँग मेरो नम्बर छैन भनेर क्या।
तपाईँलाई भनेकै होइन यो, मैले जेनरल मान्छेहरूलाई भनेको जसले continue होइन गर्छ नि।
होइन त्यो त हो, I agree, I agree, I agree, त्यो चाहिँ I agree, त्यो I really.
So you just send a message and then you say लास्टमा गर्छ
म चाहिँ फेरि I'm not a call person क्या, मलाई त्यो फोनमा कुरा गर्नै मन लाग्दैन मान्छेहरूसँग।
हो।
त्यही भएर नउठाउनु।
अफकोर्स
कामको कुराहरू अझ स्पेसली कामको कुराहरू चाहिँ।
अघि पनि त्यही भन्दै थियो नि उसले, त्यो बहिनीले रचनाले क्या अघिको बहिनीले
कसले कसले रे?
रचना बहिनीले फोनमा कुरा गर्थेँ, मलाई मनै पर्दैन भन्दै थियो
ए
सब प्रोसेस फोनमै भन्छ र क्या, त्यो कहाँ सुन्छ र, त्यो लेखेर दिनु नि भन्ने टाइपको क्या।
त।
मैले लेखेर
ल ल ल अलिअलि एन्डिङमा लास्टमा के भन्छ भन्नु त?
म त भन्नु मिल्दैन कि दाइ कि यहाँ कि यहाँ
के ending, happy ending,
लास्टमा मालती मङ्गलले ह्याप्पीली एभर after
ह्याप्पीले त छ। आहा ल त्यति भए चाहिँ प्रिमियरमा बुढीसँग हाँसो मात्र फर्किन्छु घरमा
happy ending ल। किन
एकदम
भन्यो नि। अब यतिकै माया प्रीति जगाइदिन्छ कि त्यसले।
झगडै पर्थ्यो बाप मेरो।
हो।
अङ्गाल मारेरै फर्किनुहुन्छ।
अँगालमा
राम्रो छ है, राम्रो छ।
अनि हेर्ने हेर्ने योपालि आउँछु म, प्लिज I will come, किनकि मेक्सम अब हजुरको लागि नै आउँछ, तर मेक्समको पनि छ, मेक्सम रो छ मक्समलाई
होइन होइन, मेक्समको लागि त म एकदमै खुसी छु, मेक्समको लागि पनि होइन। उसले यस्तो राम्रो काम गरेको छ, यस्तो राम्रो अभिनय गरेको छ उसले यो फिल्ममा चाहिँ। I'm really, म भित्रबाट सपोर्टर हो कि उसको चाहिँ, सपोर्टर, यस, म भित्रबाट एकदमै ठुलो सपोर्टर हो।
मेक्समको यो दोस्रो लाइफ ए मुभी होइन,
दोस्रोलाई दुइटै हो नि उसको त।
दुइटै हो दाइ।
तिमी मलाई I really want to know यो विषयमा प्लिज, यो के हो दोस्रो लाइफ भनेको मलाई थाहा छैन यो,
ए हो र,
खासमा त्यो टपिकमा नछिर्दा पनि हुन्छ।
मलाई बहुत थाहा छैन के पनि।
त्यो टपिकमा नछिरौँ, किनकि त्यो टपिकमा एकचोटि छिर्दा गाह्रो हो, त्यो टपिकमै नछिरौँ।
फेरि छिर्यो भने फेरि परै पुग्नुपर्छ,
त्यो सकेसम्म नसम्झेकै राम्रो त्यो त।
इन्डियासम्मै जानु पऱ्यो, फेरि गाह्रो छ, गाह्रो।
समग्रमा भन्दा सबैले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गरौँ,
ख्याल गर्नुहोस्।
स्वास्थ्य खेलबाड चाहिँ नगर्नुहोस् भन्ने कुरो हो।
त्यो यति हो आफूसँग भएको चिज। जथाभावी यस्तो यताउति नगरौँ, सबैजना डिसिप्लिनमा बस्नुपर्छ र सबैजना डिसिप्लिनमा लागेर 25 गते वैशाख 25 गते
यो पछिल्लो चाहिँ चाहिनेवाला थिएन कि खासमा।
लाइन लागेर जानु होला।
लाइन लागेर टिकट काटेर
वैशाख 25 गते मालती
यो चाहिँ
वैशाख
मङ्गले।
चाहिनेवाला थियो फेरि।
वैशाख 25 गते मालती मङ्गले
आफ्नै ढङ्गले
आफ्नै ढङ्गले जानु होला, अग्रज सँगै जानु होला, आफ्नै ढङ्गले, मालती मङ्गले आफ्नै ढङ्गले, या त ग्रुपमा या
टिकट किनेर आफ्नै ढङ्गले त
नाइस नाइस,
एक्लै होइन, कि तपाईँले अरूको लागि टिकट पनि किनिदिन सक्नुहुन्छ।
नाइस नाइस नाइस।
सो क्षितिज त दामी दियो यार, मालती मङ्गले
किनिदिनुहोस्
सक्यो
आफ्नै
आफ्नै
आफ्नै ढङ्गले।
ढङ्गले, आफ्नै ढङ्गले बिहान गएर हेरे पनि भयो, दिउँसो हेरे पनि भयो,
ढङ्गले, बिहान गएर भयो नि भयो नि भयो
बेलुका हेऱ्यो नि भयो।
राति हेरे पनि भयो।
हेर्दैन हेर्नु भयो, तिमीहरूकै इच्छा हो, कसैले केही भन्दैन हामी, तर सकेसम्म चाहिँ हेर्न जाओ भन्ने कुरा हो, हेर्नु होला।
सकेसम्म चाहिँ हेर्नु होला।
होइन। जस्तो राम्रै अब सबै चिज छ, दामी छ होइन, सबै चिज भइरहेछ भने
फर्स्ट डे फर्स्ट सोले त हो नि होइन, सबै कुरा थाहा हो नि, त्यसपछि थाहा भइहाल्छ नि।
होइन, त्यही स्टोरी हो, त्यही हो, त्यही हो भन्ने त आफ्नो एउटा जोक गर्ने एउटा आफ्नो ठाउँमा छ। तर मैले भने नि अब
होइन, यो फिल्मले चाहिँ अब रेगुलर जुन आइरहेको छ नि ड्रामा, त्योभन्दा अलिकति डिफ्रेन्ट चाहिँ के छ भन्दाखेरि यसको सब्जेक्ट चाहिँ अलिकति डिफ्रेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ।
हो त्यसरी भन्नु न भनेको क्या मैले अहिले, तान्नु त पऱ्यो नि त हामीले।
हो, अडियन्सलाई अलिकति तान्नु त पऱ्यो नि फिल्म हेर्न जानलाई, केही भन्नु त नि, हामी दुईजनालाई मात्र उल्झाएर भयो।
सो डिफ्रेन्ट कसरी, डिफ्रेन्ट कसरी, now we come to that question.
Different कसरी भन्दाखेरि अब प्रायः जस्तो अब बाउले छोरालाई हुर्काएको या छोराले बाउलाई त्यागेको यस्तो यस्तो फिल्महरू आइरहेको हुन्छ नि त, छोरीले त्यस्तै गरेको, आफ्नो सेक्रिफाइस यताउति चिजहरू छ।
यो अलिक प्रोफेसनल हुनु चाहिँ मलाई भन्नु
त्योभन्दा अलिकति डिफ्रेन्ट रहेर यो चाहिँ श्रीमान श्रीमतीको बिचको एउटा जुन मिसअन्डरस्ट्यान्डिङले कति कहाँसम्म लान्छ, कति गहिरो र त्यसलाई कसरी सल्भ गर्न सकिन्छ होइन, यो सबै चिजहरू चाहिँ हाम्रो फिल्मबाट देखाएको छ जस्तो लाग्छ मलाई चाहिँ।
कहाँसम्म लान्छ भने।
सो यति चाहिँ भन्न पाइयो।
ठिक, त्यसो भए कसैको केही बिग्रिरहेछ भने आफ्नो त्यो फिल्म हेर्न जानुहोस्, त्यहाँबाट फर्किँदाखेरि मिल्छ कुरो, त्यो पनि ठिक हो।
सो this मुभी मोर
त्यसो भए त यसो हिसाबले त
यसले चाहिँ धेरै जसो चित्रण गर्न खोजेको चाहिँ एउटा श्रीमान श्रीमतीसम्म बिचको सम्बन्ध र उनीहरूको फाइट र उनीहरूको वार र
कस्तो हुन्छ भन्ने
फाइट
त्यसमा चाहिँ
कुरा
र वार भन्दा मिसअन्डरस्ट्यान्डिङ्स।
कनेक्टेड मिसअन्डरस्ट्यान्डिङहरू र त्योहरू। फाइट र वार भनेको लाइक फाइट भनेको अब काम गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, सँगै अगाडि बढ्नु पऱ्यो, त्यो पनि एउटा फाइटै त हो नि।
हो।
त्यो हिसाबमा श्रीमान श्रीमती बिचको त्यो लभ र त्यो फाइट, त्यो एउटा लाइफ
मेन भनेको मिसअन्डरस्ट्यान्डिङको कुरा भयो, कसरी चाहिँ मान्छेमा हुन्छ भन्ने कुरा।
मिसअन्डरस्ट्यान्डिङ कुरा, त्यो लाइफ डाइनामिक्स र इन्डिभिजुअल क्यारेक्टरको अरूहरूसँगको सम्बन्धको लागि, जस्तो तिमीसँग गरेको सम्बन्धको चित्रण मेबी त्यो मुभीको अगाडि पूर्वाध र इन्टरभलभन्दा अगाडिको होला, I don't know के हो कसरी हो।
हजुर हजुर हजुर। अँ अँ
सानो छ भने त इन्टरभल अगाडिसम्म त होला नि,
हुन पनि सक्छ,
सानो होइन दाइ,
नहुनु सक्छ होइन।
नहुन पनि सक्छ,
भयङ्कर विशेष छ दाइ।
अब यो सबै कन्भर्सेसन
स्पेसल अपियरेन्स पनि हुनसक्छ।
अहिले नभन्ने।
स्पेसल त होइन अरे, सबैतिर लिएर हिँडेको छ स्पेसल त पक्कै होइन, पक्कै होइन, स्पेसल त पक्कै
सबैतिर लिएर हिँडेको छ, स्पेसल अपियरेन्स होइन।
Okay, so let's move on to another non-controversial topic.
यसो तपाईँहरूले गेम सेम खेलाउनुहुन्न कस्तो?
गेम खेल्ने के, लुडो खेल्ने?
भन न भन भन न।
लुडो खेल्ने, लुडो छ मसँग।
अघि भर्खर खेलेको।
आज हामीले दाइ यार, आज तपाईँले जे जे बोल्नु भएको छ नि सब हामीले ठेक ठेक त्यही त्यही गरेर अब आज हामीले फ्लाइटमा पनि गेम खेल्दै आएको मोबाइलमा।
सब
ए लु है।
हाम्रोमा चाहिँ त्यस्तो यो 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 yellow box पनि भन्नु। यहाँ चाहिँ गहन विषयमा अलिकति चाहिँ हलुका तरिकाले डिस्कसन गरिन्छ। यहाँ कुनै गेम सेम त्यस्तो हुँदैन। यो चाहिँ तपाईँको चाहिँ
जस्ट गफ गर्नु
ए मैले रिसेन्टली थाहा छ एउटा कुरा, म केही भन्न चाहन्छु।
This is
विशाल गौतमको सोमा गएको थिएँ नि।
ए अँ, मेक्सम गौडेल चाहियो भन्दै थियो सबले।
भन त।
के चाहियो अरे?
मेक्सम गौडेल।
ए हो।
हो र, खोइ थाहै छैन त मलाई त।
अनि त्यही अडियन्सले के।
अनि म गएको थिएँ कि त्यो टङ ट्विस्टर कि के रे सोको नाम, ला मैले त सोको नाम पनि
Clash of Tongue.
Clash of Tongues.
Clash of Tongue होइन, त्यो सोमा गएको थिएँ।
Roast.
मैले त यस्तो मजा गरेँ क्या, रमाइलो भयो नि।
हो, त्यो अस्ति अपूर्वको बाला पनि जानुभयो नि होइन?
अपूर्वको पनि गएको थिएँ, कस्तो रमाइलो भयो।
दामी छ, दुइटा दामी दामी छ, मलाई बोला छ।
एड गरिहालौँ ल।
शनिबार।
यस्तो दामी सेन्स अफ ह्युमर छ, रोस्ट मतलब क्विक रोस्टको लागि क्या।
कसको?
हजुरको।
ए मेरो।
अँ, मैले अब लामो समय भयो नि त, हामी त 8-9 महिनादेखि नै जस रेगुलरली नै भेट्ने, कुराकानी भइराख्ने भइरहेछ नि त। सो उहाँको चाहिँ बेस्ट पार्ट भनेको रोस्ट गर्नुहुन्छ, हाँस उठ्छ, दिलमा लाग्दैन, जे दिलमा लाग्दैन, तर यस्तो क्विक गर्नुहुन्छ कि लास्टमा जान्छ फेरि।
टाइमिङ।
स्पेसल्ली अरूलाई भन्दा पनि मलाई चाहिँ अँ, अति नै मजाले त म इन्जोय गर्छु क्या।
ए हो।
होइन, किन भन्दाखेरि चाहिँ मलाई थाहा छ नि त ऊ माइन्ड गर्दैन यो कुराहरूमा रोस्ट गर्दाखेरि, अनि he enjoys that पनि त्यो देखिन्छ।
And then he knows when you say it, you don't त्यो हिसाबले अर्को रमाइलोवाला।
I don't mean it भनेर या। अनि उसलाई यो पनि थाहा छ कि म उसलाई कति अडोर गर्छु होइन, अनि एप्रिसिएट गरेर हुन्छु उसको कामको होइन।
मेक्समलाई त सबैले माया गर्छ नि।
एकदमै एकदमै।
मायाले चाहिँ
त्यो भएर।
मेक्समको हेटर्स कमै होला।
अँ, मलाई खासै छ जस्तो लागेन। एक जमानामा एकचोटि चाहिँ हुन थालेको थियो।
खासै छैन।
एक्स चाहिँ होला, उसको एक्स चाहिँ होला।
होस्ट भन्दाखेरि के?
ए, त्यो बेलामा चाहिँ
त्यति बेला मेरो भन्दा नि कामको भनौँ न।
कामको चाहिँ एकदम हुन थाल्यो।
तर तिम्रो कामको हेटर्सहरू छैन नि दामी छ, दामी दामी यार
छैन, छैन।
एकदम माया गर्ने हुन्छ अडियन्सहरू, एकदम धेरै हुनुहुन्छ मेक्समको अडियन्सहरू।
Thank you so much, love you all.
सिक्दैछ सिक्दैछ।
Yeah, of course.
Obviously.
Obviously. हामी के भन्दै थियौँ?
एउटा क्यारिकेचर गरौँ न यार।
कस्तो क्यारिकेचर गर्नु?
एउटा गरौँ न। त्यो दाइको गरिदेऊ न ल, एउटा
कसलाई कसलाई के के क्यारिकेचर गर्न आउँछ ल? तपाईँलाई के के आउँछ?
चिन्छन् कि चिन्दैनन्?
ए ल, हामी भनिदिन्छौँ ल, क्यारिकेचर गऱ्यो भने जसको पनि भनिदिन्छ हामी ल।
यहाँ सबै सुनिसक्यो।
मैले सुने होइन।
मेरो लिप पढ न। हाम्रो रामकृष्ण दाइको साथी क्या।
ए चिन्नुहुन्छ।
ए हो।
चिन्नुहुन्छ ल।
ए ल।
चिन्नुहुन्छ। मैले पहिला आउँदाखेरि चाहिँ, अघिल्लो पटक चिलपिलमा आउँदाखेरि चाहिँ प्रदीप दाईको गराएको थिएँ।
ए अँ,
युनिक।
गर त एकचोटि फेरि।
कस्तो भने वर्षा अर्कै खालको छ कि।
ल हेर्नु, अर्कै मान्छे क्या अब।
एउटा नाइस पर्सन पनि हो ऊ, त्यही हो।
तिमीले अहिलेको टाइममा नयाँ सिकेको चाहिँ कुन हो?
नयाँ त
नयाँ चाहिँ ओहो, मैले चाहिँ अब यो चाहिँ यस्तो सिक्नै पऱ्यो जस्तो भएको।
नयाँ क्या, तिमीलाई रमाइलो लाग्यो नयाँ अहिलेको?
सिक्नै
मलाई नयाँ पछिल्लो पटक गरेको।
ए निकोलस गर्छ।
ओ, एक्ज्याक्टली।
बिर्सिराखे, निकोलस गर्छ।
मैले त्यही नै भनेँ, म आफूले इन्जोय गरेको चाहिँ साँच्चै नै निकोलस
मलाई होइन त्यो होइन।
निकोलस गरेर अलिकति यसो हेरौँ न, त्यो भरे पनि भन न।
हामीलाई थाहा छ नि त के खाने कति खाने।
यो त दामी थियो यार bro। मैले त्यो उसमा हेरेँ भने क्या।
म पागल
त्यो उसले त्यो सास तान्छ नि माथि त्यो क्या, त्यो छिस छिस आवाज क्या। त्यो डिटेलमा।
दुइटा छ क्या हाँसो, एउटा यो भयो होइन?
यो।
अर्को चाहिँ यो सेकेन्ड वान चाहिँ म ट्राई गर्दैछु अहिले अब।
त्यो यार हाँसो भएको छ क्या त्यो।
यहाँ यस्तो हाँसो जस्तो
म आफूलाई गर्दा नि मजा आएको है निकोलस सर।
ए, एकचोटि हाँसो त bro, दामी लाग्यो।
Which one? कुन वाला हाँसो?
पहिलोबाट हाँस्दा हाँस्दा दोस्रोमा जाउँ न।
पहिलाकोबाट हाँस्दा हाँस्दा दोस्रोमा जाउँ है।
ल है। त्यही हो नि त होइन।
उत्कृष्ट थियो यार, उत्कृष्ट।
दामी दामी दामी।
मलाई एप्रिसिएट
केटाहरूले मुखसुख पनि त्यस्तै बनाइदिने, मेकअप सेकअप गरेर उस्तै देखिने क्या अब।
म अस्ति गएको थिएँ होइन, अनि ऊ प्रकाश घिमिरे दाई बनेर आएको क्या, डिटो प्रकाश घिमिरे दाई गरेर।
हो, प्रकाश घिमिरे बा।
हाम्रो एकजना बा हुनुहुन्छ क्या।
प्रकाश घिमिरे बा।
ए अँ।
प्रकाश घिमिरे बा धेरै मुभीमा हुनुहुन्छ, उहाँको बुवा बनेर पनि खेल्नु भएको छ।
धेरै मुभीमा बुवा बनेर गर्नुहुन्छ।
अब भावहरूका मान्छे यहाँ आएपछि म कहाँ गएर बस्ने हो त, आफै गएर घर चला सक्दिनँ म।
ए त्यो अलिअलि जुङ्गा पारेर
हो एक्ज्याक्टली, प्रकाश घिमिरे भयो।
याद आयो। थाहा पाएँ, थाहा पाएँ, थाहा पाएँ।
नयाँ नयाँ चाहिँ ट्राई गर्नु मन लागिरहेको छ दाइ मलाई। निकोलसजीले चाहिँ आफैले नै एप्रिसिएट गर्नुभएको थियो, राम्रो गर्नुभयो।
हो
दामी हो।
अँ दामी गरेर चाहिँ भन्दा त्यो इन्टरभ्यू सोध्दै थियो।
निकोलसजीले एक्ज्याक्ट तपाईँको त्यो हेरेपछि ठ्याक्कै त्यसरी हाँस्नु भएको थियो।
ए हो र?
निकोलसजीले चाहिँ यो मिमिक्री गरेको।
अफकोर्स होला त, होइन त, त्यो हाँस उठ्यो, हाँस उठ्दैन त, हाँस उठिहाल्छ नि। हाँस्ने कसरी हो सर? त्यसरी हाँस्ने नि त।
हो त,
तर पहिलो हो कि दोस्रो हो त्यो चाहिँ थाहा छैन मलाई हाँसो।
ए पहिलो होला।
पहिलो होला त्यो चिस चिसवाला।
मलाई त मजा आयो।
दामी भएको थियो त्यो, हामीले हेर्दा मजा थियो।
यत्तिकै रिहर्सल गर्दा गर्दै राम्रो सुनियो। अनि त्यसपछि
डाक्टर साहब पनि रमाइलो मान्छे एकदम।
लास्ट टाइम गफ नै गर्नुभयो है, मजाले
दुईचोटि आइसक्नु भयो डाक्टर साहब त।
यहाँ
रेगुलर हो डाक्टर साहब हाम्रो।
यसो काठमाडौँ आएको बेला आइरहनु,
काठमाडौँ आएको बेला आउनु नि यसो गफ हान्नु डाक्टर साहब भनेर
आइरहेको हुन्छ।
प्रवचन।
केही सोध्नु पर्दैन हामीले, एउटा आफै बस्नुहुन्छ, आफै एन्सर दिनुहुन्छ, आफै जानुहुन्छ, हामीलाई आनन्द छ। निकोलसजी आएको बेलामा कस्तो रमाइलो हुन्छ, आफै बोलेको बोले गर्नुहुन्छ, आनन्द भएको छ।
आफै सोधेँ, आफै आन्सर दिएँ, आफै गयो।
अटो प्ले मजा आउँछ, ज्ञानको खानी हो होइन, सबै त प्र्याक्टिकल नहोला उहाँको कुरा।
तर हाम्रो पनि कस्तो रमाइलो भएको थियो नि है त्यो तेल भिजाको प्रमोसनको बेला आउँदाखेरि है। म त मेरो साथीहरूलाई उत्सव दाईलाई त मैले यसरी हँसाएको थिएँ भनेर सुनाउँछु नि।
ए हो र? हो, म लेजेन्ड हो मान्छे हुन त, त्यो पनि हो।
म चान्चुने कुरामा हाँस्दिनँ।
सानसानो कुरा हाँस्दिनँ होइन, हुन्छ नि त्यस्तो मान्छे, म सानसानो कुरा हाँस्दिनँ भन्ने टाइपको मान्छे क्या हुन्छ नि ब्रो।
हुन्छ,
म त
तर
त्यही हो नि त।
सानो,
मलाई होइन, मलाई चाहिँ मान्छे हँसाउने कला जुन छ नि त्यो चाहिँ एकदमै नि खत्रै लाग्छ क्या, एकदम खतरा हो क्या त्यो भनेको चाहिँ।
गाह्रो छ
जो पाए त्यसले हँसाउन सक्दैन क्या मान्छेहरूलाई।
तर मान्छे हँसाउनु जति मजा सायद अरू कलामा छैन जस्तो लाग्छ मलाई।
Exactly, I agree, I agree, I agree.
exactly दाइ यार, मैले त्यही नै
मलाई कस्तो मजा आउँछ है,
मलाई एक्ज्याक्टली
कसम कसम दाइ।
कसम मजा आउँछ के।
मलाई त्यही भएको क्या दाइ त्यो विशालको सोमा होइन, म एकदम कन्फिडेन्स लो भएको मान्छे हो कि, म एकदमै डर लाग्ने, मास्क देख्यो भने म एकदम डराउने मान्छे हो कि, म सक्दिनँ मास्कको अगाडि होइन। अब त्यहाँ त थिएँ, अब थिएँ अलि खासै धेरै त थिएन, थियो होला 10-20जना।
30 40 10 20 जना थिए। ए
रोस्ट हान त्यति त कम नै थिएन, थिएँ अलिअलि।
50 जान्थ्यो होला।
30 40 जना, 40 50 जना त सिट छ त्यहाँ, सिटै त्यति छ त्यहाँ।
त्यस्तै त्यस्तै 50-60जना जस्तो हुनुहुन्थ्यो होला। अनि जस राम्रै क्राउड हुनुहुन्थ्यो, एकदम मजाको होइन। अनि ल अब मैले सुरु, अब मैले अब आफ्नो दिइरहेको थिएँ होइन, अब बिस्तारै कन्फिडेन्स बिल्ड भइरहेको थियो क्या, किन भन्दाखेरि मेरो स्टेजमा टाइम अलिक धेरै बसिसकेको थिएँ, सो अलिकति I was familiar with the people होइन, सो अलिकति कन्फिडेन्स चाहिँ बिल्ड भइरहेको थियो। तर अलिकति सानो पन्च लाइनमै कस्तो इन्जोय गरिराख्नु भएको थियो होइन अडियन्सहरू, क्या मजा आयो क्या, एनर्जी आउँदो रहेछ क्या, त्यो पुरै अरा नै पास भएको जस्तो भयो क्या।
हो,
त्यसपछि त म यति फुल अन कन्फिडेन्सको साथमा मैले यस्तो इन्जोय गरेर मैले पर्फर्म गरेँ नि होइन, उनीहरू आफै छक्क पऱ्यो क्या।
लास्टमा आफूले रोस्ट हान्नु पऱ्यो
म
मजा आउँछ।
होइन।
आफै छक्क परेँ कि मैले यस्तो राम्रो पर्फर्मेन्स दिएँ, म नै के आनन्द भयो कि, यस्तो खुसी त्यो मान्छेहरूलाई हँसाउँदाखेरि
तर हामीलाई हाम्रो आर्टमा मात्रै त्यस्तो लाग्यो कि अब गीत गाउनलाई नि त त्यस्तै त होला नि, स्योर होला नि त्यो गीत गाउनु त्यो
स्योर होला दाइ।
होला नि यार।
मान्छे पुरा बेहोस भइरहेछ, झन् अब गइरहेछ उसलाई त्यो होला, तर हँसाउनेवाला पार्ट चाहिँ मजै नै आउँछ क्या
हो नि।
मलाई दाइ
ब्रो।
अँ
एउटा कुरा सोचिरहन्थेँ क्या मैले, अब कमेडियन छौँ नि त हामी होइन, कमेडियनको सबभन्दा मिल्ने साथी त सब कमेडियनको बेस्ट फ्रेन्ड को हो थाहा छ दाइ? जोक बुझेर मजाले हाँसिदिने मान्छे चाहिँ, जोक बुझेर मजाले हाँसिदिने मान्छे चाहिँ बेस्ट फ्रेन्ड हो कि। किन भन्नु नि दाइ, किन भन्नु न, मैले जोक गरेर मैले किन मजाले हाँसिदिने मान्छेलाई
किन
दाइ भनिरहनु भएको थियो, के गरेको यो, किन बिगारिदिएको, फ्लो नै बिगारिदियो त।
अनि दाइले भनिदिनु भएन, अनि मैले भनिदिएको नि।
कमेडियनको बेस्ट फ्रेन्ड चाहिँ मजाले जोक बुझेर हाँसिदिने मान्छे हो। किनकि मैले जोक गरेँ, म त्यो अगाडिको मान्छे खुलेर हाँसिदियो भने अब मलाई कन्फिडेन्स अटोमेटिक बिल्ड हुँदै आउँछ, म धेरै खुल्न थाल्छु, म आफ्नो 200 दिन थाल्छु क्या त्यहाँनिर चाहिँ होइन।
हो,
त्यो कारणले चाहिँ मजाले हाँसिदिने मान्छे चाहिँ पायो भने चाहिँ हामी झन् बढी छिटो नजिक हुन्छौँ क्या, त्यो सर्कल बन्दै जान्छ क्या।
त्यो चाहिँ हो। अनि लाइक अब जस्तो पर्फर्मेन्स दिएर त्यो दिँदा पनि लाइक नर्मल सर्कलमा पनि डे टु डे लाइफमा पनि बसेर मान्छे हँसाउन मजा आउँछ नि,
मजा आउँछ। हो
हो, मजा आउँछ।
कम मजा आउँछ। लाइक बस्यो होइन, डाउन टाइम भएर आउँछ, मान्छे हँसाउनलाई के भन्यो मजा मजा।
हामी कति हँसाउँछौँ है।
मजाले मजाले मजाले।
म त मेरो प्रब्लम चाहिँ म त चुपै लाग्छ,
म ल
दाइ जवान बिल गरेको आफूलाई बुढो बिल गरेको के हो यो?
खासै हाम्रो डिफ्रेन्स छैन।
होइन सुन्नु न, अँ छैन खुबै।
30 वर्षलाई के डिफ्रेन्ट मान्नु
30 वर्ष अरे
है? सरी सरी दाइ, म झुकेर सत्य बोल्यो।
अब ऊ र म बडो कति, अब म 41 भइसक्यो, हाम्रो बिचको 2-3 वर्ष त फरक होला।
दाइ म त्यस्तो बुढो देख्छु र?
छैन बिचरा।
I'm just 28.
Just 28?
भनेको 28 भयो भने
28 त होइन है, 28को फोटो त मैले अस्ति देखाएको थिएँ, 10 वर्ष अगाडिको फोटो हेर्नुहोस् त भनेर 28को देखाएको थिएँ मलाई।
होइन, सरी।
क्या बाटो रहेछ नि मान्छे त।
के अरे, म के भन्दै थिएँ कि अब कस्तो बिर्साइदिनु भयो क्या।
कमेडियन, कमेडी हँसाउनु सब्जेक्टमा के भन्दै हुनुहुन्थ्यो हजुरले?
केही त भन्दै थियो, हँसाउने कुरा गाह्रो हुन्छ।
हँसाउने कुरामा हो।
त्यस्तो के थियो त्यो?
होइन, त्यो त धेरै अगाडि हो नि।
सकिसक्यो त्यो कुरा।
हो,
के कुरा भइरहेको थियो? के कुरा भइरहेको थियो?
बिर्सेँ कि मैले के कुरा भइरहेको थियो।
तपाईँहरूलाई थाहा छ भनेर एउटा कुरा सुरु गर्दै हुन्थ्यो।
त्यसपछि सुरु नै गरेको थिएन हामीलाई त, मलाई थाहा नै हुँदैन त्यो सेन्टेन्सै कम्प्लिट भएको छैन, त्यसमा के भन्यो, के कुरा गरेर के थाहा हामीलाई अब।
तपाईँहरूलाई थाहा छ।
ए अँ, याद आयो, याद आयो, याद आयो, याद आयो, याद आयो।
ए okay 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 roll.
सो यो Tour यो जुन म्युजिकल टुरको कुरा थियो नि त होइन, अनि को को जाने, विजय दाई, म गर्मीमा मेक्सम लिन्छ, ए मेक्सम लिन्छ, ल ल ल, रमाइलो हुन्छ क्या मेक्सम भएपछि होइन। किन भन्दाखेरि अब आफूले रोस्ट हान्न पाइरहेको छ नि त, विजय दाईलाई रोस्ट हान्न अलिक अप्ठ्यारो लाग्छ होइन, जे भए पनि अब दाई माइन्ड त गर्नुहुन्न अफकोर्स होइन, तर पनि दाई हो हुन्छ होइन।
त्यो चाहिँ ठिक छ, त्यो चाहिँ ठिक छ भन्नुहुन्छ विजयले।
अँ, त्यही अनुसारको रेसिप्रोकेट हुँदैन नि त।
त्यो चाहिँ ठिक छ, त्यो चाहिँ ठिक छ, ल त्यो चाहिँ ठिक छ।
अँ, अनि अब उसलाई रोस्ट गऱ्यो भने त्यही अनुसारको रेसिप्रोकेट हुन्छ नि त। अनि त्यो भइसकेपछि ए ल ल ल रमाइलो हुन्छ रमाइलो हुन्छ भनेर चाहिँ, तर एक्चुलीमै रमाइलो भएको छ ऊ भइकन एकदम एकदम एकदमै ऊ
लास्ट इन्जोय गऱ्यौँ ट्राभल चाहिँ
ट्राभल के?
हँसाइरहेको छ एकदमै।
ट्राभल गाडीमा हिजो देखाएको थिएँ मैले गीत गाउँदै।
ए होइन होइन, यहाँबाट हामी त्यही झापा बिर्तामोड फ्लाइटमा गएको थियौँ, अनि त्यहाँबाट विराटनगर
ए ओके,
इटहरीसम्म चाहिँ
भएर
इटरी ओके।
त्यहाँ फ्लाइट छैन।
गाडीमा आयौँ।
अनि भोलि
हाम्रो फ्लाइटको यहाँ सुन्ने हो एउटा एकदमै राम्रो मेरो
May I have attention please? हामी एयर ट्राफिक खुलेका कारण ल्यान्ड गर्ने अवस्थामा छौँ। हामी अवतरण गर्ने समय रहेको छ वैशाख 25, मालती मङ्गले नजिकको हलहलमा। Thank you.
मालती मङ्गलले आफ्नो ढङ्गले हिँड्नु
राम्रो पाइलट साहब उहाँ हुनुहुन्छ।
यो मान्छे
पाइलट साहब
ट्यालेन्ट हेर्नुहोस्, ट्यालेन्ट यतिको।
बवाल बवाल ट्यालेन्ट त bro.
अनि
पाइलट भयो।
होइन, पातलो स्वर पनि बनाइदिन्छ होइन, एकदमै हस्की पनि बनाइदिन्छ, सबै के multi talented.
Thank you, thank you, दुइटै।
पातलो पातलो पातलो।
Thank you,
Thank you.
thank you very much.
Thank you, thank you.
तिमीलाई सबसे मनपर्ने क्यारेक्टर कसको? आफ्नै आफूलाई चाहिँ निकोलस बाहेक, निकोलस त भर्खर भन्यो,
अँ, आफूले गरेको।
म आफैले गरेको
अँ, आफूलाई मनपर्ने क्यारेक्टर के आफूले
सधैँ सधैँ अल राउन्डर मनपर्ने क्या,
मेरो
गरेको?
अल अराउन्ड क्या।
आफ्नै। मैले अहिलेसम्म गरिरहेकोमा चाहिँ हेर्नु भएको छ कि छैन, लभर बोयवाला क्यारेक्टर हेर्नु भएको छ?
त्यही हेरेको छु नि, फुल बोकेर आउनु जहिले।
लभर बोय।
फुल बोकेर आउने त्यो मजा लाग्छ होइन।
त्यो त हो, त्यो खुब रमाइलो छ।
ला, मैले त बिर्सेछु।
अनि क्यारिकेचरको हिसाबमा चाहिँ सबभन्दा इजी र सबभन्दा स्टेजमा मजा आउने चाहिँ रवि लामिछाने दाईको।
गर्दैन एकचोटि, गर्दैन त, ल ल गर्दै
ए हानौँ न ब्रो, हानौँ न ब्रो,
ए घन्टीको अगाडि रवि
गर्दै, ल
प्लिज हानौँ हानौँ।
भनेपछि बिग्रेन कुरो।
रवि लामिछानेको म घन्टी होइन भने के घन्टी?
ए सरी सरी, होइन घन्टी भने त्यहाँ अगाडि घन्टी छैन के हो?
ल गर त।
रवि दाई कन्टिन्यू प्लिज।
मैले चाहिँ जस रवि दाईको क्यारेक्टर चाहिँ छवि लामिछाने भनेर सोमा गरिरहेको हुन्छु होइन। एउटा लाइन थियो, न्युज भन्नुहुन्थ्यो नि त दाइले आएर, रुक्नु ल, आजको कार्यक्रमको पहिलो विषय रहनेछ एयरपोर्टबाट छिरेको सुन निस्क्यो 160 किलो, यति नै हुनुपर्ने थियो कि बिचमा कसैले निलो भन्ने विषयमा आजको पहिलो प्रस्तुति रहनेछ भने यसका साथै हामीले विभिन्न विषयहरूमा आजको कार्यक्रम गर्नेछौँ।
न्युज भन्छु म, त्यो वाला लाइन भन न।
त्यसैको लागि मेरा सम्पूर्ण दर्शकहरूको अगाडि उपस्थित भइसकेको छु। सिधा कुरा जनतासँग लिएर म तपाईँहरूकै छवि लामिछाने।
दामी यार, दामी हानिदिने यार।
मलाई चाहिँ लास्ट मनपर्छ, गर्न पनि आफूलाई इजी हुने भएर।
दामी थियो यार, दामी थियो। त्यसमा पनि त्यही गरेको थियो होइन तिमीले, उता के वर्षपछि हुन्छ अरे गाई जात्रामा पनि होइन, तिमी रवि लामिछाने छवि लामिछाने भनेको थियो।
गाई जात्रामा हो, लाज पचेका नगचराहरूलाई टुडी खेल,
यो वाला, यो वाला हो क्या हो।
लाज पचेका नगचराहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्न मन छ, नाकको डाँडी भाँचिने गरी।
टुडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्न मन छ पनि।
यो त म्याडमलाई नि याद रहेछ, यहाँ म्याडमलाई नि याद रहेछ ल।
हात पनि थियो क्या।
यो त मैले टिकटक बनाएको थिएँ क्या, उडेर घुमेर एक एक किक हान्न मन छ, त्यही भएर याद भएको यो।
ए ठिक।
दामी होइन, साँच्ची ट्यालेन्टेड हो यार, त्यही भएर त मैले छोडेँ अनि यो क्षेत्रमा।
आफूलाई गर्ने।
सब यस्तो यस्तो मान्छे छ भने कहाँ यार ब्रो, गाह्रो छ ब्रो यो चिज यत्रो।
गाह्रो छ, गाह्रो छ।
अर्को त त्यो क्यारेक्टरले इमोसनल पनि बनाउनु, मतलब इमोसनल कुरा पनि गर्ने भएर होला। सुमन कार्की दाई र मैले दुईजना बुढोहरूको क्यारेक्टर गर्छु क्या।
बुढो हो, मलाई यस्तो दामी लाग्थ्यो नि त्यो क्यारेक्टर, आम्मा त्यो कमेन्टमा सबसे बढी आउने त्यो थियो नि त्यो क्यारेक्टर।
अँ यार त्यो दामी।
वृद्धाश्रममा भएकोवाला बुढोहरू दुईजना, अनि दुईजनाको त्यो जो जवानीको कुराहरूदेखि लिएर अहिले भोगिरहेको चिजहरू त्यो पोर्ट्रे गर्न पाइन्छ नि त।
अमेरिकाबाट आयो भने एकचोटि सुटकेस बोकेर आएको थियो, मैले त सबै
फर्किने, गाउँबाट फर्केर आएको
अँ,
हेरेको छु त।
बन्ने होइन। सो त्यो क्यारेक्टर चाहिँ
त्यो त मैले लाइभ हेर्न पाएको छु।
मैले चाहिँ स्टेजमा हेरेको छुइनँ, लाइभ चाहिँ हेरेको छु, त्यो एक चिज हेरेको चाहिँ हेर्छु।
मलाई चाहिँ अलिकति बढी डेप्थ छ जस्तो लाग्छ त्यो क्यारेक्टरमा, अलिकति बढी नै, मतलब
है।
एकदम सिम्पल पारामा भन्छौ नि त तिमीहरूले, सिम्पल एकदम गहिरो कुरा सिम्पल पारामा भनिदिन्छ नि त, हाँस्दै हाँस्दै
हँसाउने त हो, सिम्पल भएर
चिलपिल जस्तै।
नर्मल कुरा गरेर यस्तो गरेर भनिदिन्छ नि त।
त्यो भएर त्यो क्यारेक्टर पनि मजा आउँछ,
अनि क्यामराम्यानले सबै आमाहरूतिर फर्काइहाल्छ क्यामेरा, बुढी मान्छेहरू को को स्टेजमा भनेर पुरा वाइल्ड
त्यो मजा आउँछ।
क्यामेरा त अब 8वटा 12वटा हुन्छ होइन, फर्काउनै परेन, सबले सबकोतिर समातेर हुन्छ नि क्यामेराले त, अब कोही केही छिप्दै छिप्दैन नि।
छ, रमाइलो छ।
के कुरा गर्छ नि दाइ चाहिँ घरिघरि।
क्यामेरा उसले आमातिर क्यामेरा घुमाउने भनेपछि तैँले।
के भन्नुहुन्छ क्या यो दाइ त?
अब उसले के क्यामेरा घुमाउने भने मैले क्यामेरा घुमाउनै पर्दैन ब्रो, 8वटा क्यामेरा सबै एङ्गलबाट कभर हुन्छ, फुटेज मात्र लिने हो, ताली बजाएर।
होइन कि एउटा चाहिँ घुमाउने क्यामेरा पनि हुन्छ क्या त, तपाईँ आफ्नो यादै गर्नुभयो भने एउटाले त घुमाइरहेको हुन्छ कि यस्तो सबैले खोजिरहेको हुन्छ क्या,
ए अँ, एउटाले जहिले टेन्सन दिन्थ्यो यार, मुखमै थुतुनोमा राखेर।
त्यो बिहे भोजमा पनि खाइरहेको मात्रै खिच्नुहुन्छ नि एकजना जस्तो क्यामेराम्यान।
मान्छे खोजिरहेको हुन्छ क्या उसले।
त्यही बेलामा अलिकति खाना यसो कानतिर लानुपर्छ क्या, उसले पनि फुटेज पाओस् न यार,
केही न केही इन्ट्रेस्टिङ हो
केही न केही त होस् न, खाइरहेको छ यस्तो नजिक यहाँ नाकमा हालिदिनु क्या। लाइक
दाइ, मासु लिएर आएर हड्डी खाइरहेको मासु फालिदिइरहेको
मासु फालेर हड्डी खाएर मासु फालिदिने क्या, केही न केही अल्टर क्या ब्रो।
केही न केही इन्ट्रेस्टिङ हुनु पऱ्यो होइन।
होइन
कन्टेन्ट चाहियो, कन्टेन्ट
कन्टेन्ट
क्यामराम्यानलाई कन्टेन्ट आफ्नै बिहेमा हेर्नु छ फेरि।
कन्टेन्ट चाहियो।
मटन ग्रेभी सम्रामा लिएर आएर कानमा हालिदिने,
भित्र त नानी यता साइडबाट क्या,
केही न केही इन्ट्रेस्टिङ होस् भनेर।
दामी थियो।
सो फाइनली बिहेको कुरा
अनि नान चाहिँ नान कान
बिहेको ए कहिले बिहे गर्ने
फाइनली बिहेको कुरा आयो।
त्यही खोजेको हो कि के हो भनेर नि।
यत्तिकै भनिदिएको मात्र होइन होइन,
ए ए
सोधौँ सोधौँ सोधौँ।
के छ
सोधिसक्यो
प्रोग्राममा आहन
बेगा कुरा आएनन्,
नर्नी
नर्नी।
गर्ने नहेर्ने
गर्ने हो, छिट्टै गर्ने हो।
गर्नु मन होइन,
छ नि, किन नहुने र?
मित्रले गरेर अमेरिका लैछु
मरिहत्ते भइसक्यो नि।
को?
छैन दाइ, खोज्नुपर्छ, खोज्नुपर्छ, त्यसको लागि टाइम लाग्छ अब होइन।
कोइराला, सुमन कोइराला भनेको।
तिम्रो चाहिँ जस्तो लायक,
यतिबाट खोज्दै छ चाहिँ
यस,
ए
तिमीले जस्तो लायक मान्छेले पनि खोज्नुपर्ने भए धिक्कार छ चाहिँ
त्यही भने राइट।
त्यही भनेको
नि।
समाजमा समाजलाई धिक्कार छ।
मेरो बहिनीको पनि बिहे भइहाल्यो।
ए ल
र राम्रो मान्छे सबैको बिहे भइसक्यो भने जस्तो पाइन्छ दाइ।
उछल दाइ
तपाईँ गर्नुहुन्छ?
लाएर।
अरे मैं कैसे करूँ?
सो यो कार्यक्रममा होस्टको थाहा पाउनु छ अब जसले जसलाई क्वेसन गर्दा पनि हुन्छ।
अब सो भनेको सकाउनु पर्छ गाई, भोज खान जानु छ मलाई यार,
अँ अँ यार जानुपर्छ।
ल ल जे भने बे कहिले गर्ने, बे कहिले गर्ने?
घर गएर सुट प्यान्ट लाउनु छ। ए
बिहे छिटै गर्ने दाइ अब छैन,
खोजिसके घरबाट, घरबाटै खोज्ने हो
के अरेन्ज म्यारेज हो अब गर्ने?
अब अरेन्ज म्यारेज नै हो दाइ।
प्लिज, घरबाटै खोज्नु छोडिदियो आफ्नो, उहाँहरूले एकदम राम्रो टक्क माया गर्ने।
छोड्दै होइन, हुनु छँदै छैन कोही। कस्तो तपाईँ पनि यार, त्यही त भएको भए किन छोड्थेँ?
छोड्न त कुरै भएन नि, पहिला हुनु परेन।
मैले भन्न खोजेँ चाहिँ होइन, छोडिदेऊ, उतै छोडिदेऊ भने क्या यो सबै चिज क्या उतैबाट हुन्छ।
ए त्यसो भन्नु न, त्यो अब
टेन्सन छोडिदेऊ भनेको।
ऊपर वाले के हात में।
जे हुन्छ अब त्यही एरेन्ज म्यारेज नै होला जस्तो छ। अब
अरेन्ज म्यारेज गऱ्यो भने माया चाहिँ पाइन्छ।
दुवैजनाले।
दुवैजनाले दुवैजनाले दुवैजनाले
दुवैजनाले।
ए मरे म
गर्ने त अब छिट्टै
लजाउनु थाल्यो त यार, खेलाउनु थाल्यो त तास
साथीहरूको पनि सबैको बिहे भइसक्यो।
भइसक्यो।
म एक्लै परिसकेँ यहाँ, तनाव भइसक्यो मलाई त।
दुईजना त काका पनि भनिसक्यो, काका ठुल्बा
ठुल्बा ठुल्बा
ठुलो
ठुल्बा ए ठुल्बा नि सानोले बे गर्यो
ए हो।
अन्त
नि।
भाइहरूले बिहे गरेपछि ठुल्बा भयो नि त बच्चाको त
ट्याम ठुल्बा भन्ने त अति गाह्रो है आफू केही
लास्ट गाह्रो दाइ।
आफू केही
कसै अघिसम्म केही जस्तो
होइन, आफू भर्खर भित्र टिकटक हेरिरहेको छ, बाहिर ठुल्बा भन्दा त लाज हुन्छ नि त।
अँ यार है, मलाई त्यस्तो हुन्छ, फुपू फुपू भन्दै आउँछ नि यार।
लागिहाल्छ नि दाइ कता गोजीबाट।
फुपू भन्छन्,
अँ
ठिकै त हो नि,
भाइकोहरू के छोरी छोराछोरी,
ठिक छ तपाईँलाई, ठिक छ। अब मान्नु न, ग्रेसफुल्ली ओल्ड हुनुपर्छ क्या मान्छे जहिले पनि। अब कहाँ हुनु पाइन्छ
तर हेर्दा लाग्दैन नि है फुपू जस्तो।
होइन, लाग्छ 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 लाग्छ, उनीहरूलाई त लागिहाल्छ नि, उनीहरूले त्यो सबै चिज उनीहरूले they see through it.
उनीहरूलाई त लाग्छ, उनीहरूलाई लाग्छ, ढुक्कै लाग्छ उनीहरूलाई।
हामीले पो अब होइन, उनीहरूले देख्छन् बच्चाहरू भने भगवान् हो हेर है, उनीहरूले को कति एजको सबै थाहा पाउँछ।
हो।
कसैले लुकाएर लुक्दैन भने।
कसरी लुकाएर
सो फाइनली
प्योर सोल्सहरू हो क्या, they see through us क्या म्यान।
हो, yes, I agree.
बच्चाहरूले चाहिँ होइन they see through people क्या। तर अब I don't know man,
Sentence सक्यो त्यही लगाइ। अब मेन भनेको फिल्मको कुरा गरौँ
तर होइन
अँ
लास्टमा।
ए फिल्म
फिल्म यार, अँ भने
अब फिल्म वैशाख
या 25
25
25
25
गते मङ्गलले
गते आउँदैछ मालती मङ्गले तपाईँको नजिकको थिएटरमा, सिनेमा
मङ्गलले सिनेमा घरहरूमा
हेर्न जानु होला आफ्नै ढङ्गले, बिहान बेलुका दिउँसो साथी भाइ यताउति टिचर स्टुडेन्ट सब डाङडुङ
घरमा होला। जानु होला आफ्नै ढङ्गमा। चिक्स साइड चिक्स चिक्स सबै जसले जानु छ,
साइड सब सक्छ भने आफ्नो गर्लफ्रेन्ड साइड चिक्स, साइड चिक्सको बोयफ्रेन्ड सब सँगै लिएर जाऊ
साइड सिक्सको बोयफ्रेन्ड।
सबजना जाऊ कसम।
भन्न खोजेको मैले। यो सबैको लागि हुने मुभी हो यो,
यस हो,
सबैले हेर्नुपर्ने
फर अल,
सबैले हेर्न,
मुभी
सबैले हेर्नुपर्ने मुभी हो यो सबैको।
हेर्नै पर्ने भन्दा पनि हेर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
होइन हेर्नै पर्ने हो, होइन होइन हेर्नै पर्नु, हेर्नै पर्छ कसम।
होइन हेर्नै पर्छ, हेर्नै पर्छ, किनकि आर्टिस्टहरूले त आफ्नो पैसा पाइसक्यो, प्रड्युसरको लागि के त?
हो।
प्लिज तपाईँ जानुहोस्, जानुहोस्, इन्डस्ट्रीलाई हेल्प गर्नुहोस्।
हेर्नै पर्छ, जानुहोस् हेर्नुहोस्।
तपाईँलाई नयाँ नेता चाहियो, देश विकास चाहियो भने होइन, अब आफ्नो आर्टको लागि पनि त हेल्प गर्नु पऱ्यो नि त। म जाँदैछु प्रिमियर योपालि धेरै वर्षपछि।
पैसा तिरेर हेर्नु नि त, त्यसो हेर्न नै मन भयो, सपोर्ट गर्ने भयो त प्रोड्युसर।
म प्रिमियरमै पैसा दिउँला नि, के टेन्सन यार। को गइरहेछ दुई दुईचोटि?
स्क्यान
को गइरहेछ दुई दुईचोटि? प्रिमियरमा आएर पैसा दिन्छु म टाइपको क्या। तर होइन, प्रिमियर गर्ने हो म अब हरेक फिल्म, अझ स्पेसली विजय दाईको पनि मुभी चाहिँ मैले अब सँगै दरबारमा काम गरेँ भएर विजय ब्रोलाई त अति नै दामी लाग्छ मलाई। त्यो मान्छेले जे जे मलाई भनेको छ, मेरो जति जे भाइरल भएर मलाई जति चिने नि दरबारमा, त्यो चाहिँ विजय दाईले भनेको चिजहरू हो। हिँड छिर्ने बेलामा ल सर यस्तो खालको गर्नु त भन्ने, ठ्याक्क त्यो गर्दा मान्छे वाइल्ड भइदिने, त्यही चल्छ एभ्री टाइम।
म पनि टिममा भएर मात्रै होइन कि अब मैले त वर्षाजीलाई पनि विजय दाईलाई पनि जस पहिल्यैदेखि हेर्दै फलो गर्दै आएको, यो मुभीमा चाहिँ अद्भुत नै छ क्या। मतलब म आफैले नै अफ स्क्रिन पनि म उहाँलाई भनेको पनि छु यो होइन, त्यो काम गर्ने तरिका र त्यो यसमा भएको काम चाहिँ
है। विजय दाई एउटा फिल्मको लागि बोलाउनु न बरु, म दुई रोल फ्रीमा गरिदिन्छु यार म।
तपाईँलाई पैसा पनि दिँदैन कसैले।
बरु म उल्टो पैसा दिन्छु तपाईँलाई।
कति कुरा सिक्न पाइयो।
अनि सोच्नु कम मजा आउँछ त्यस्तो मान्छे कहाँ मन बिनाको धन खेल्नु गएर यार।
सो गाइज, वैशाख 25 गते आउँदैछ, तपाईँहरू हेर्नु होला फिल्म। फिल्म राम्रो लागेन भने पनि केही टेन्सन नलिनुहोस्। ओहो नेपालमा करियर छैन फिल्ममा त्यस्तो लाग्छ भने टेन्सन नलिनुहोस्, तर लागिहाल्छ फिल्म हेरेर फिल्म इन्डस्ट्रीमा कामै छैन भन्ने लाग्छ भने तपाईँ can consultancy
Can consultancy and visa
services लिएर तपाईँ बाहिर जान पनि सक्नुहुन्छ, जानुहोस् बाहिर, फिल्ममा केही काम होला तपाईँको।
पहिला हरेस नखानुस्, देशमा हरेस नखानुस्, केही हुन्छ देशमा केही हुन्छ।
खाइहाल्नुहुन्छ भने लास्टमा
तर हरेस खाइहाल्नुभयो भने छ can consultancy. उहाँले तपाईँको हरेसलाई होइन होइन, हरेस खाने मान्छेलाई काम गराएर नरेश बनाइदिनुहुन्छ उहाँले।
चरेसमा
नरेश, कुनै ठाउँको नरेश हुनुहुन्छ तपाईँ।
नरेश बनाइदिनुहुन्छ। र हाम्रो यहाँ प्रोमो कोड युज गर्नु भने तपाईँ आइएल्स टोफेल्समा कति पर्सेन्ट अफ पनि हुनसक्छ, फ्रीमा पनि पढ्न सक्नुहुन्छ। यहाँ प्रोमो कोड हामी हाल्छौँ, हाल्न पनि सक्छौँ नि, हाल्न सक्छौँ, यत्तिकै हुनसक्छ, यो थाहा छैन।
फ्रीमा प्रोमो कोड छ। प्लिज। सो can consultancy छ, देशमै बस्नुहोस्, यदि देश छोड्न परे can consultancy.
तर हामीले भन्यौँ You can
He only they can.
You can use can.
You can use can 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 only they can.
only can.
Can.
र यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, आइदिनु भयो।
Thank you so much दाई।
Thank you so much.
लास्टै रमाइलो भयो एपिसोड, हाँस्दा हाँस्दा खुब रमाइलो भयो।
हो ल,
फेरि अर्को मुभी आउनु बित्तिकै फेरि आउनुपर्छ, आइराख्नुपर्छ यो ठाउँलाई। यो के हो, के हो त चिलपिल भन्ने के हो रे?
चिलपिल भनेको एकचोटि यहाँ आइसकेपछि खाता खोल्ने हो, यहाँ आउँछ खाता खोल्ने, त्यसपछि अब कुनै नै बेला आउन मन लाग्यो भने फोन गर्ने,
खाता खोलेको 1500 रुपियाँ पर पर्सन लाग्छ तपाईँहरू।
हामीलाई चाहिँ फ्रीमा हो क्या?
बाटो पर्दाखेरि फोन गर्ने, छिर्ने, रेकर्ड गर्ने, चल्दैन।
मेरो त घर नजिकै पनि हो फेरि।
प्लिज तपाईँ त रेगुलर हुनैपर्छ, तपाईँ भोलिदेखि नै आउनु थाल्नुहोस्। बिहान यहाँ भाइ आउनु पुग्दैन, बिहान यहाँ आएर
चिया खाएर जानुहोस्।
चिया खाने होइन, बिहान आएर सरसफाइ गर्नुपर्ने छ, अनि त्यसपछि
त्यसको लागि हामीले मान्छे राखेको छौँ, उहाँलाई हेर्नुहोस् तपाईँ।
होइन मैले भनेको please please please. So any time welcome, any time.
हेर्नुहोस्,
मेक्समको त सेकेन्ड टाइम हो। सो I think तिमीले मुभी अझै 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 मुभी गर मेक्सम ब्रो, अझै गरौँ। अनि त्यसपछि अब आज
मेक्समले हामीलाई फर्स्ट चिलपिलको सेटमा र लास्ट चिलपिलको सेटमा भेटेको छ। फर्स्ट र लास्ट होइन, अब योभन्दा चेन्ज हुँदैन
किन यो लास्ट हो?
हामी कहीँ जाँदैनौँ,
भनेर हामी अब कहीँ सर्दैनौँ भनेर
ए ओके,
हामी कहीँ सर्दैनौँ, बरु हामी अनमोललाई यहाँबाट निकालिदिन्छौँ, तर हामी यहीँ बस्ने हो। बरु अनमोल जान्छ लामा टाइपको के यतिकै सन्किदिने क्या, बिचरा अनमोल यार, निसेस क्या हाँसिरह होला अहिले क्या।
एडिट हेर्दै होइन यहाँको छ।
ल
चिलपिलको मजा आयो क्या।
So
guys, thank you so much, thank you
ल, thank you
guys, thank you so much
subscribe.
so much, bye.
and best wishes movie लागि।
Thank you so much दाई, thank you so
ल, thank you so much,
Thank you so much guys.
much.
ल फेरि भेटौँ guys, thank you for watching, bye bye.
bye bye.
Okay.
Bye bye. Baishakh 25 Malati Mangale.
है।